सम्पूर्ण महानुभावहरूलाई यता स्टेजतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आज हामीलाई यस हलमा फिजिकल्ली तथा नेपाल इन्जिनियर्स एसोसिएसनको अफिसियल फेसबुक पेजबाट अनलाइन मार्फत उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आज म केन्द्रीय सदस्य इन्जिनियर यमेन्द्र गुरुङ तथा नेपाल इन्जिनियर एसोसिएसनको परिवारको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, नेपाल इन्जिनियर एसोसिएसनले नियमित रूपमा आयोजना गर्दै आएको NEA weekly talk program engineering क्षेत्रका नवीन प्रविधि, अनुभव तथा ज्ञान आदान प्रदान गर्ने एक महत्त्वपूर्ण मञ्चको रूपमा स्थापित हुँदै आएको छ। आजको कार्यक्रम Application of Novel Polymeric Alloy Cellular Confinement System in Soil Stabilization भन्ने विषयमा केन्द्रित छ, जुन चाहिँ Indian Institute of Technology Roorkee Alumni Association Nepal तथा मिडिया पार्टनर डेभलपमेन्ट इन्साइटको सहकार्यमा चाहिँ आज आयोजना हुन गइरहेको छ। भनिन्छ, Engineering is not only about constructing infrastructure but also creating sustainable, resilient and innovative solution for society. र आजको हाम्रो थिम चाहिँ एक्ज्याक्टली त्यही स्पिरिटलाई चाहिँ क्यारी गरेर फरवर्ड भइरहेको छ। र म आज चाहिँ प्रोग्रामलाई चाहिँ धेरै यो हाम्रो कुरामा मात्र सीमित नगरी आसन ग्रहणको क्रम अगाडि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा चाहिँ सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि चाहिँ नेपाल इन्जिनियर एसोसिएसनका केन्द्रीय उपाध्यक्ष इन्जिनियर प्रकाश केसीज्यूलाई चाहिँ अगाडि स्टेजमा आएर विराजमान भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै चिफ गेस्टको रूपमा चाहिँ हाम्रो Indian Institute of Technology Roorkee Alumni Association नेपालका जेनरल सेक्रेटरी इन्जिनियर वासुदेव पोखरेलज्यूलाई चाहिँ अगाडि स्टेजमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथिका रूपमा चाहिँ हाम्रो आजको प्रोग्रामको मिडिया पार्टनर डेभलपमेन्ट इन्साइटका chief editor sir engineer Unam मान प्रधान सरलाई चाहिँ स्टेजमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यहाँ हेर्दैछौँ, हाम्रा अग्रज इन्जिनियरज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यथास्थान आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अब ढिला नगरी अध्यक्षज्यूको आज्ञा लिई अब हाम्रो अगाडिको कार्यक्रम चाहिँ अगाडि बढाउन पनि चाहन्छु। अब स्टार्टिङमा चाहिँ म यता हाम्रो स्पिकर सरलाई चाहिँ, सरी, यसमा चाहिँ हाम्रो आसन ग्रहणको क्रमलाई चाहिँ निरन्तरता दिँदै हाम्रो स्पिकर सर डाक्टर सनत पोखरेल सरलाई पनि स्टेजमै आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उहाँको म एउटा ब्रिफ इन्ट्रोडक्सन पनि दिन चाहन्छु। Doctor Pokharel is principal engineer at Stratum Logics Incorporation and adjunct professor at University of Victoria with 38 plus years of global experience. He is a leading expert in geosynthesis and co-developer of the Han Pokharel 2015 method for unpaved roads. He has authored 87 plus publications, contributed to major infrastructure projects worldwide, and his work is recognized by standards like ISO and ASTM International. He is also a member of ASCE and a registered professional engineer in 7 Canadian provinces. We would like to welcome him in Nepal as well. र यसै गरी चाहिँ हामी अब ढिला नगरी यता प्रेजेन्टेसनको पार्टलाई चाहिँ सुरु गर्न चाहन्छौँ। र हाम्रो अतिथिज्यू, अध्यक्षज्यूलाई पनि अब यता अडियन्समै गएर उहाँको प्रेजेन्टेसन हेरिदिनु हुन अनुरोध गर्दै स्पिकर सरलाई चाहिँ अब यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते सबैलाई। What do you want? Like, can I go with Nepali and English communication, or I just need to be in English? I prefer, for me, it's better to talk in Nepali and English both. So, पहिला मलाई यहाँ बोल्न दिनुभएकोमा धन्यवाद। हेमेन्द्र भाइलाई बिहानदेखि कन्ट्याक्टमा हुनुहुन्छ। Thank you very much. Unam, thank you very much. And all the friends here, Nepal Engineer Association. Thank you. म स्टार्ट गर्नुभन्दा पहिला के भन्छु भने मैले यो आज यो इन्जिनियरिङको बिल्डिङ यो देख्दाखेरि साह्रै खुसी लागेको छ। हामीले ए माइक अलि हामीले चाहिँ यसका लागि धेरै फाइट गरेका थियौँ। म 1988देखि अलमोस्ट 2006सम्म धेरै गरियो। म I'm so happy to see Madhavji यहीँ हुनुहुन्छ है। उहाँ हामीलाई त्यो बेलादेखि गर्दै हुनुहुन्थ्यो। दिलीपजी, साथीहरू सबै, अरू हाम्रो रमेश, सबै सरोज, सबै साथीहरू, हामी रुर्कीको सबै साथीहरू हामीले फाइट गरेका थियौँ र आज यस्तो घर भएछ, यति हल भएछ, मैले प्रेजेन्टेसन गर्न पाएँ। I'm so happy. So to start with, अब मेरो प्रेजेन्टेसनमा the title of the presentation is Application of Novel Polymeric Alloy Cellular Confinement System, also called Geocell, अनि स्लोप सोइल स्टेबिलाइजेसनमा। खास गरी मेरो केसहरू सबै गर्ने भनेको starts from when I started studying geocell, अनि त्यसलाई कसरी मैले फर्मुला निकालेँ, how did I validate it, what is the research work, where did I use it, अनि कुन ठाउँमा गएर कसरी के प्रोजेक्टहरू गरेँ वर्ल्ड वाइड र त्यसको रिजल्ट्सहरू के भयो र नेपालको कन्टेक्स्टमा वेदर that would be एउटा रिजिलियन्ट सस्टेनेबल सोल्युसन हुन्छ कि हुँदैन भन्ने कुराहरू म कुरा गर्छु होला। तर मेरो एजेन्डामा मोस्टली पहिला त सिस्टम्स नै के हो, what is geocell, then development कसरी भयो, how did it start, reinforcement mechanism, why does it work, त्यो डिफ्रेन्ट कुराहरू छ त्यसमा, confinement, what is stress distribution, beam and slab effect, modulus improvement, creep, vibration attenuation, यो पार्टहरू slightly I touch upon them. अनि अब एनपिए सिस्टम भनेको के हो, why is not HDPE, other plastics, why do you go for NPA, त्यो पनि म भन्छु। अनि त्यसपछि designing, what methods are available, how do you design with them, and finally चाहिँ म केही रेन्ज अफ केस स्टडिज गर्छु। त्यसमा roads, loading pad, heavy load pad, loading प्याड्सहरू मैले डिजाइन गरेको त्यो देखाउने छु। नेक्स्ट वान, यो मैले एक्जाम्पल यो राइट वान, राइट यहाँ देखिएको यो लेफ्ट साइडको चाहिँ पिक्चर चाहिँ म पाथिभरा गएको थिएँ last week, that is from there, the unpaved road. यो यसलाई चाहिँ हामी रोड फेलियर्स भन्छौँ। अनपेभड रोडको फेलियर यो हो। अनि यो दुईवटा पिक्चर चाहिँ रोड फेलियर्स इन क्यानाडा। क्यानाडाको चाहिँ डिफ्रेन्स के छ भने सफ्ट सबग्रेड क्रिएट हुन्छ कसरी भन्दा फ्रिज एन्ड थ। त्यहाँ चाहिँ सिजनल फ्रिज एन्ड थ हुन्छ। फ्रिज हुँदाखेरि सबग्रेडहरू हार्डन हुन्छ, बेस कोर्सहरू कडा हुन्छ, म हाई मोडलसमा टेन्सन हुँदैन। तर when it थज अनि त्यो सबै विक भएर यसरी फेल हुन्छ। रोड फेलियर्सहरू चाहिँ यस्तो किसिमको देखिन्छ। नेक्स्ट चाहिँ जाने, what is cellular confinement, के हो त geocells, what is it? Expandable 3D cellular honeycomb structure हो यो, स्टेबलाइज इन्फिल सोइल। त्यसमा जस्तो यहाँ देखिन्छ यो एउटा सेलुलर कन्फाइनमेन्टभित्र त्यहाँ स्यान्ड ब्यागमा जस्तै you can fill in with anything that is free draining, अनि त्यसले स्ट्रेन्थ गेन गर्छ, त्यसले मोडुलस इम्प्रुभमेन्ट गर्छ र इन्जिनियरिङ एप्लिकेसन्समा युज हुन्छ। त्यसले चाहिँ डिफ्रेन्ट बेनिफिट्सहरू ल्याउँछ। यो फर्स्ट 1970sमा युएस आर्मी कर्प्सले डेभलप गरेको हो। युएस आर्मी कर्प्सले यो डेभलप गरेर भर्जिनियामा सर्टेन टेस्ट गरेर भियतनाम वारमा बिच ल्यान्डिङको लागि युज गर्यो, किनभने त्यो टाइममा इजी थियो। They use paper boats and other materials. त्यसले चाहिँ के भने one they just needed to land once because they never in war, they never come back the same way. अनि त्यो काम गर्यो। अब तर पछि सिभिलियन वर्ल्डमा बिस्तारै आउन थाल्यो 90मा आएर मात्रै। 90मा बिस्तारै अ लिटल बिट भयो, अनि पछि 2000 पछि यसको बढ्न थाल्यो। 2006मा जब मैले यही सेलुलर कन्फाइनमेन्टमा रिसर्च गरेँ, I was on hold for almost a year, केही पनि गर्न दिएन, किनभने US Army Corps thought that they had the patent over it. तर एक वर्षपछि सबै खुल्यो सिभिलियन वर्ल्डको लागि, अनि सबै डिजाइनहरू गरियो। एक्चुली युएस आर्मी कर्प्सले यो सेम मेथड इराक वारमा पनि युज गरेको थियो। सद्दाम हुसेनको बेलामा गोइङ इन्टु त्यो डेजर्टमा चाहिँ बगदाद जाँदाखेरि उनीहरूले यही सिस्टम लगाएको थियो। अनि अब अहिले यो डिफ्रेन्ट भयो, एचडिपी, मेटल, पेपर, डिफ्रेन्ट कुराहरू गर्यो। लेटेस्ट भनेको चाहिँ नियोलोय टपसेल भन्छ, त्यो नियोलोय टपसेल युज भएको थियो। यो यहाँ कसरी के हुन्छ भन्ने कुरा एउटा कुरा चाहिँ यो पिक्चर्समा देखिन्छ। एउटामा पिक्चर्समा चाहिँ यो सेलुलर कन्फाइनमेन्ट सिस्टम चाहिँ एक्सप्यान्ड गरिरहेको छ। यो क्यानाडाको रोड हो एउटा मैले डिजाइन गरेको। त्यसपछि यो तल चाहिँ त्यसैलाई चाहिँ इन्फिल गरेर कसरी बेस कोर्स बनाउने, स्यान्ड राखेर ग्राभलको काम गरेर कसरी गराउने भन्ने कुराहरू यसमा म I will discuss. यो चाहिँ अब अर्को सिसिएसको डेभलपमेन्ट, जियोसेलको डेभलपमेन्ट चाहिँ यो 1977मा भर्जिनिया र त्यो वारको लागि आर्टिलरीहरू ट्रान्सफर गर्नको लागि गरेको पिक्चर हो। अनि यो 2013मा तलको पिक्चर 2013मा मैले क्यानाडामा मस्केक भन्छ, मस्केक भनेको organic material that goes deep अनि without almost no strength, you will sink over there. अनि त्यो रोड डिजाइन गरेर बनाउँदाखेरिको यो नेक्स्ट पिक्चर हो। अनि why does it work, why does CCA भनेको वर्क गर्छ भन्दाखेरि एउटा कुरा यो पिक्चर हेऱ्यो भने the picture on the right different cells छ, त्यो those cells are interconnected and when you fill it with anything it improves the modulus. अनि यसमा के के गर्छ त, के के काम गर्छ भन्दा यो सेल वाल्सले हुप रेजिस्टेन्स प्रोभाइड गर्छ, सेल वालले वाल फ्रिक्सन प्रोभाइड गर्छ, आउटर सेल्सले फिल इनभन्दा बाहिरको सेलले, लोडेड सेलभन्दा बाहिरको सेलले प्यासिभ रेजिस्टेन्स प्रोभाइड गर्छ, अनि all of them combine gives you improved modulus. That is what we need for any design, base course, even pavement, anything in the pavement layers. अनि त्यसमा एक्जाम्पल चाहिँ म यो मेरो साथीले देखाएको यो स्यान्ड त्यत्तिकै राखेको, एउटा पेल अफ स्यान्ड त्यहाँ थियो, अर्को चाहिँ बकेटमा राखेको थियो। बकेटमा राखेकोमा जाँदाखेरि जस्तोको तस्तै बस्छ र हाम्रो फ्री छ भनेदेखि स्यान्ड त्यसरी फेल हुन्छ। त्यो अर्को पिक्चर हो। यो इक्जाम्पल किन जरुरी छ भने we are used to sand bags. हाम्रो रिभर ट्रेनिङमा काम गर्दाखेरि मैले अब Saroj Pandit is here, we have work to a lot of projects here है, त्यसमा हामीले स्यान्ड ब्याग्स राख्छौँ कि why it works is it confines, it doesn't let go out. अनि त्यसपछि चाहिँ यसले के के प्रोभाइड गर्छ भन्दा lateral and vertical confinement, thicker reinforced zone, stress distribution to the wider area so that the stress transfer to the bottom is less, and it adds apparent cohesion. Apparent cohesion गर्ने बित्तिकै के हुन्छ भने स्ट्रेन्थ इम्प्रुभ हुन्छ। यसको मेजर मेकानिजम्स त्यही हो। अब what is tough cell then? Why don't you go for HDPE simple plastics that you get in the market? त्यो डिफ्रेन्स चाहिँ के छ भने यो चाहिँ actually I won't go into that detail. म के भन्छु भने यसमा चाहिँ प्लास्टिक्स अर एचडिपिईमा यो यस्तो मेटेरियल चाहिँ इन्जेक्ट गरिरहेको छ, स्टेरोइड फर इक्जाम्पल, स्टेरोइड हालेर त्यसलाई स्ट्रङ बनाएको जस्तै कार्बन फाइबर्स, न्यानो फाइबर्स हालेर यो मेटेरियल गर्छ। यसको प्रडक्सन भनेको पहिला इजरायलमा मात्रै हुन्थ्यो, अब अहिले चाहिँ युएईमा पनि हुन्छ, मिडल इस्टमा अरू ठाउँमा पनि भएको छ। उनीहरूले प्रड्युस गर्छ मेटेरियल चाहिँ त्यो जुन हामीले यो सेलुलर कन्फाइनमेन्टको मेटेरियल छ। यसमा हाई टेम्परेचर्समा नि काम गर्छ, लो टेम्परेचर्समा नि काम गर्छ, +60 to -60 easily, किनकि -60 भन्दा मान्छेलाई अचम्म लाग्ला, तर when we start developing road to China, we have to go through the Himalayas, the roads will be subject to -62, होइन? त्यो क्यानाडामा it's easy because I have worked in temperatures like -48 and installing these materials. अनि त्यसपछि यसले अरू कुरा के गर्छ, लोवर थर्मल एक्सपेन्सन कोफिसियन्ट छ, larger creep resistance and tensile stiffness र त्यहाँ मोडुलस पनि हाई छ, very high compare to others. Dynamic modulus is another thing that's coming up. त्यसले चाहिँ vibration attenuation when it comes to trains and other thing. अब ट्रेनको विकास गर्नु पऱ्यो भनेदेखि सब ब्यालास्टहरू कसरी इन्फोर्स गर्ने, सब ब्यालास्टको फाउलिङ कसरी रोक्ने भन्दाखेरि त्यो बेलामा त्यो कुराहरू चाहिन्छ। यो सबै अरूभन्दा पनि यसमा चाहिँ यो material completely resistant to environmental factors छ। इभन सनलाइटमा अल्ट्राभायोलेटमा एक्सपोज गरेर राख्दा पनि यसको लाइफ चाहिँ मोर देन 5000 आवर्स हुन्छ, अल्ट्राभायोलेट रेमा राखिराखे पनि भने it's good. अनि हामीले मार्केटमा पाउने यस्तै किसिमको कुराहरू पाउँछौँ जियोसेल, अरू पनि कालो रङको अरू अर्को देखिन्छ, तिनीहरूको र यसको स्ट्रेन्थ फरक हुन्छ। त्यसलाई चाहिँ म क्याटेगोराइज गर्छु सफ्ट सेल भनेर, यसलाई टफ सेल भन्छु एनपिएलाई। त्यो स्ट्रेन्थ चाहिँ अलमोस्ट 3 टाइम्स मोर हुन्छ यसको, अनि त्यही स्ट्रेन्थले मोडुलस इम्प्रुभ गर्छ। त्यो कसरी भनेर हेर्दाखेरि यो मेरो टेस्ट हो। मैले 2010मा एउटा ल्याब टेस्ट गरेको थिएँ ठुलो बिग बक्समा, कसरी अनि व्हिल लोडहरू राखेर अनि त्यसपछि रियल ट्रक ट्राफिकले पनि गरेर टेस्ट गरेको थिएँ। के गर्छ भन्दा केही पनि रिइन्फोर्स गरेन भने अनरिइन्फोर्स्ड केसमा you'll just see the vertical settlement, yes, the effect of stress pressure bulb to goes to height h, depth h and width W. But the same thing if you use tough cell, what happens is the depth goes to only 0.4 to 0.6 meter and it distributes the wider area so that the stress transfers to the bottom is almost zero at the depth, design depth. You second picture is with NPA geocell reinforced is NPA geocell is the CCS I'm talking about. And योले गर्दाखेरि के भयो भने सेटलमेन्ट कम हुन्छ, applied pressure to the subgrade कम हुन्छ, and that's why the failures will be way low than what other would provide. अनि एउटा बिग थिङ त त्यो बेलामा मैले रिसर्च स्टार्ट गर्दाखेरि चाहिँ के थियो भने 2010मा मैले रिजल्ट निकाल्दाखेरि whether this works as a slab or concrete slab or beam or it's just the confinement working. त्यसको लागि प्रुफ गर्नलाई डिफ्रेन्ट टेस्टहरू, ल्याब टेस्ट पनि गरियो, डिफ्रेन्ट टेस्टहरू गरियो, big big model test, heavy heavy 450,000 450 किलोन्युटनसम्मको load apply गरेर पनि हेऱ्यो। हेर्दाखेरि के भयो भने फेलियर लोडमा चाहिँ त्यो मोडुलस डिपेन्डेन्ट पनि हुने क्र्याक्सहरू देख्यो। If the width of the load is V, at 3V you could see the cracks. त्यसले के देखाउँछ भने it serves as a slab or beam. When you put in the ground, it serves as a slab or beam. त्यो देखाउँछ। अनि okay, then is it the same? Why do you, same principle everything, then why do we use NPA, not other geocells, other HDPE or soft cells? त्यसको लागि पनि टेस्ट गर्नु पर्यो। त्यसको लागि टेस्ट गर्दाखेरि मैले इम्प्रुभमेन्ट फ्याक्टर्स र इलास्टिक मोडुलस कसरी इम्प्रुभ हुन्छ भनेर हेर्दाखेरि जसरी इलास्टिक मोडुलस जान्छ, जस्तो the final one here that shows 2.5 meters improvement factor and the bearing capacity, त्यो चाहिँ higher tensile strength NPA geocell. The one right here that's showing about 1.75 is low HDPE. Both gives you benefit, the benefit difference is high. यो one of the finding हो त्यो पनि मेरो रिसर्चको उसमा। अनि what is the other difference, होइन really it works or not भनेपछि यो स्टेप्ड आइसोथर्मल मेथड भन्ने एक्सेलरेटर टेस्टिङ हुन्छ, यो मेरो ल्याबमा छ। अनि म थुप्रै थुप्रै कुराहरूमा गर्छु। यो चाहिँ टिआरआईले डेभलप गरेको हो, यो नासाले पनि यही युज गर्छ। यो मेथड चाहिँ उसको मेटेरियलहरू टेस्ट गर्दाखेरि सेम स्ट्यान्डर्ड D6992 एएसटिएमको युज गर्छ। अनि त्यसमा यो देखिएको दुईवटा मेटेरियल हो। The material on the left is NPA geocell, other is HDPE. अनि 4.4 kilonewton per मिटरको टेस्ट गरेको यो HDPE fail at after 1.9 years. अनि NPA geocell even after 75 years of equivalent time temperature relationship, it's still working. त्यस्तै गर्दाखेरि when you use geocell, material is very important, what material you choose to design. अनि अर्को मेकानिजम भनेको भाइब्रेसन एटेन्युएसन। रेलवेमा यो एकदमै इम्पोर्टेन्ट छ। पर्माफ्रस्ट जहाँ फ्रोजन सोइल हुन्छ त्यहाँ भेरी इम्पोर्टेन्ट छ, किनभने भाइब्रेसनले चाहिँ सोइल स्ट्रक्चर चेन्ज गर्छ, सोइल स्ट्रक्चर चेन्ज भएपछि विकेन हुन्छ, विकेन भएपछि फेल हुन्छ। तर यहाँ हेर्दाखेरि कस्तो देखियो भने यो चाहिँ मैले रिसर्च गरेको होइन, यो जाम्ब्रेस्की प्यालेस अनि त्यसपछि प्रोफेसर फ्रम कोलम्बिया युनिभर्सिटी उनीहरूले यो टेस्ट गरेको हो। यसमा चाहिँ के देखिन्छ भने you can see that vertical pressure reduction at a given point from the applied top load is 1/3 of what it would have been without top cell. That is so much of saving. त्यसले एक्चुली के सेभिङ गर्यो भने मेन्टेनेन्स कस्टमा 7 टाइम्स सेभिङ हुन्छ। त्यो रेलवेको लागि हो, एकदम इम्पोर्टेन्ट छ। अनि what can you infill, त्यहाँ के मेटेरियल इन्फिल गर्न सक्छ भन्दा you can do local sand, recycled asphalt, mix aggregate, अनि everything has to have less than 12% fines. अर्को भेजिटेटेड स्लोपहरूमा ऊ पनि गर्न सकिन्छ, जस्तो भेजिटेटेड स्लोपहरूमा क्ले पनि राख्न सकिन्छ, टप सोइल पनि राख्न सकिन्छ भेजिटेटेड कहिलेकाहीँ अब स्लोपहरू डिजाइन गर्दाखेरि। सबैभन्दा राम्रो कुरा चाहिँ मैले यो फर्स्ट टाइम क्यानाडामा यसमा मैले स्टार्ट गरेको हो, यो स्यान्ड युज गरेँ, स्यान्ड रोडहरू बनाएँ। अनि यो the bottom one petcoke भनेको चाहिँ it is waste material, mine waste. Mine waste use गर्दाखेरि it's a big saving. त्यसको लागि मैले दुईवटा एवार्ड पाएको छु अहिलेसम्म, त्यो बेस्ट डिजाइन भनेर। यो पेटकोकको सनकोर इनर्जी भनेको यो बिग ओइल कम्पनी हो, उनीहरूले यो डिजाइनको लागि हामीलाई चाहिँ बेस्ट सेलेक्सन गरेको थियो। अनि यो सेलर कन्फाइनमेन्ट समरी, अब यो चाहिँ यसमा के के गर्छ भन्दा यसले reduces stress on subgrade, increase bearing capacity, improves layer modulus, minimizes creep resistance, freeze thaw strength loss prevention and increase dynamic damping. अनि बेनिफिट यहाँ हेर्दाखेरि मैले फोरवटा डिफ्रेन्ट केस स्टडिज हेरेको छु। Average saving cost wise Material cost wise was 32 to 53%, haulage saving 28 to 44% because you will need less material than a conventional design. अनि कार्बन इमिसन सस्टेनेबिलिटीको कुरा गर्दाखेरि कार्बन इमिसन आउँछ। Carbon emission saving, it's big deal for specially for oil and gas industry, एकदमै ठुलो कुरा हुन्छ। त्यो चाहिँ 25 to 60% छ। Other than that, other pillar, societal pillar पनि छ सस्टेनेबिलिटीको, त्यो चाहिँ रिड्युस्ड मेन्टेनेन्स, सेफ्टीहरूले दिन्छ। अब डेभलपमेन्ट कसरी गर्यो त, how did we develop the formula भन्दा, I started with medium size box, त्यसमा चाहिँ मेटेरियल राख्दै टेस्ट गरेँ। त्यसपछि लार्ज साइज बक्स बनायो, त्यो चाहिँ 2.2 meter by 2.2 meter wide, 2 meter deep बक्समा टेस्ट गरियो, त्यो 45 किलो न्युटनमा गरेको हो। अनि अर्को चाहिँ ओके अर्को चाहिँ यो एक्सेलेरेटर पेभमेन्ट टेस्टिङ भन्छ, ल्याबहरूमा पनि हुन्छ र रियल टाइम टेस्टिङ पनि गरेको छ, जहाँ चाहिँ पुरा हामी डाटाहरू लिइराखेका हुन्छौँ। रियल टाइम डेटा चाहिँ युनिभर्सिटीको ल्याबमा हामीले लिइराखेका हुन्छौँ। तिन तिन किसिमको गरेर मुभिङ टेस्ट गरेर यसलाई भ्यालिडेट गरियो।
रियल टाइम टेस्टिङ पनि गरेको छ, जहाँ चाहिँ डाटाहरू लिइराखेका हुन्छौँ।
डिजाइन मेथड भ्यालिडेटमा चाहिँ अनि क्यानाडामा एउटा काउन्टीले मलाई उनीहरूको रोड जुन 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 पिक्चर मैले फर्स्टमा देखाएको थिएँ, how the paved road fail भनेको यही ठाउँ हो। यही ठाउँमा अनि उनीहरूले चाहिँ इम्प्रुभमेन्ट गरेर देखा भनेर उनीहरूले दिएकोले यो 5 इयर्स प्रोजेक्ट हो। It's almost 250,000 US डलर्सको रिसर्च प्रोजेक्ट हो। अनि त्यसमा चाहिँ प्लेट लोडिङ टेस्ट सबै त्यो सेन्सर्सहरू रोडमा राखेको छु। अनि त्यो real time every time truck pass हुँदाखेरि कति लोड ट्रान्सफर भयो, के छ, when it was frozen condition, when it is thawed condition, सबै कुरा चाहिँ त्यसले टेम्परेचर, टाइम अनि मोइस्चर सबैको रेकर्ड गर्छ। यो अर्को रिसर्च वर्क हो। अनि यस रिसर्च वर्कले चाहिँ के देखायो भने, what does it do भन्दाखेरि मैले प्लानर इन्फोर्समेन्ट, हामीलाई कतिलाई थाहा होला, जियोग्रिड, जियो टेक्सटाइल भन्छौँ, त्यो एउटा गरेँ। अनि अरू चाहिँ दुईवटा डिफ्रेन्ट टाइप अफ जियोसेल्स। यो एनपिए जियोसेल्समा नि एउटा हाई क्वालिटी जियोसेल छ, अर्को अलिकति लो क्वालिटी जियोसेल छ। अनि स्ट्रेस डिस्ट्रिब्युसनमा कसरी फरक पर्छ, how does it make difference भन्दाखेरि Combigrid was just 34%, 6 इन्चको जियोसेल युज गर्दाखेरि 38% लो क्वालिटी, र high quality 4 inch geocell गर्दाखेरि 44% load, 45 degrees load distribution. त्यो भनेको ह्युज बेनिफिट, स्पेसली त्यहाँ जहाँ ग्राभल एकदमै महँगो छ, त्यहाँ they can use sand and they can use thinner section of gravel. अब अहिले त्यसै बसमा यही रिसर्चहरू अहिले जति अहिले मैले देखाएँ रिसर्चहरू, त्यसबाट I have 88 peer reviewed publication, almost 20 journals छ त्यसमा। अनि मैले over 500 projects design in Canada and about 10 world wide. र तर ओभरअल मेरो मैले हेरेर गरेको भनेको अलमोस्ट 1000 प्रोजेक्ट्स होला world wide, different North South America, Africa, Asia र उसमा नर्थ अमेरिकामा गएर। त्यसपछि अब स्ट्यान्डर्ड गाइडलाइन्स यसको लागि के छ त, के guidelines, what are there? ASTM D8269 छ, that talks about my design method and all those methods also. ISO standard 8225ले 82285ले मेरो डिजाइन मेथडलाई आइडेन्टिफाई गरेर उनीहरूले रिकमेन्ड गरेको छ, त्यसमा त्यो स्ट्यान्डर्डमै परेको छ। सबै स्ट्यान्डर्डहरू the Netherlands, South Africa and Alberta ट्रान्सपोर्टेसनले पनि मेरो डिजाइनलाई एप्रुभल दिएको छ। त्यो सबै गर्दाखेरि जियोसेल के एउटा सबैले के भन्छ भने geocell must have right property when it comes to dynamic stiffness, resistance to plastic deformation and tensile strength. त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। Whenever you design with geocell, look for the best product. Look for the product that has high tensile strength and dynamic stiffness and the creep resistance. अब यो स्ट्यान्डर्ड गाइडलाइन्समै डिफ्रेन्ट कन्ट्रिजमा देखाएको हो। यो यहाँ राइट साइडमा देखिएको त्यो हाइलाइटेड भनेको मेरो design method, design formula, Pokhrel 2010 method for geocell भनेर ASTM, sorry ISO स्ट्यान्डर्डमा भएको मेथड चाहिँ यही हो। यो एउटा लास्ट इयर 2025 जनवरीमा यो एप उनीहरूले स्ट्यान्डर्डाइज गरेको। यो फर्मुलामा चाहिँ म यहाँ चाहिँ honor to be standing with that by their side. The मिडलमा JP Giroux, he is the father of geosynthetics. अनि अब अर्को Hahn, Professor Hahn on the other side, he is अहिले चाहिँ सबैले सन अफ जियोसिन्थेटिक्स भनेर उनलाई भन्छन्, तर अब जोक गरेर अब ऊ चाहिँ उहाँहरू मेरो प्रोफेसर र मेन्टर हो मैले पिएचडी गर्दाखेरि।
अब यसमा अनि कसरी डिजाइन मेथड के छ त भन्दा अनपेभ रोड्स, सबभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने 80% of all low volume roads are unpaved in the world। भने मतलब मलाई नेपालमा गएँ, यस्तो डेभलप देखेँ, यस्तो डेभलप देखेँ कि रोडहरू चाहिँ सर्फेस छ, मिडल के अरे मिडल माउन्टेन भन्छ, यो भन्छ। मैले थुप्रै रोडहरू हेरेँ यसपालि, यति विकास भएको देखेँ। मैले आफूले इमेजिन गरेको थिएँ नेपालको त्यति विकास भएको होला भनेर, होइन? कतै तमर कोरिडोर बनाएको छ, कतै के, म त हेर्दाखेरि त सबै ठाउँ मैले मोस्टली पेभड देखेँ कि, होइन? अब तर त्यतिको पेभ चाहिँ क्यानाडामा पनि सबै रोडहरू पेभ चाहिँ हुँदैन। मेजर रोडहरू हुन्छ, भिलेजबाट अलिकति बाहिर या टाउनबाट बाहिरबाट जाने बित्तिकै चाहिँ अनपेभ रोड हुन्छ, तर they are well maintained, gravel रोडहरू हुन्छ, त्यस्तो हुन्छ। त्यो डिजाइन गर्नुको लागि चाहिँ मेरो मेथड चाहिँ अब त्यो टपमा लेखेको त्यो रिक्वायर्ड थिकनेस निकाल्ने त्यो फर्मुला हो। I won't go into that formula in detail, but it talks about load, the subgrade, the pavement structures, कसरी डिजाइन गर्ने, कति थिकनेस चाहिन्छ भनेर। अनि त्यसमा पनि when you have tuff shell or NPA geocell कसरी चेन्ज हुन्छ भन्ने कुरा छ। अनि रोड मात्रै not everything I was talking about। अब क्रेन प्याड डिजाइन गर्नु पऱ्यो, heavy loaded crane pad design गर्नु पऱ्यो, हेभी हल रोड जसको टायर विड्थ नै it's like 1.5 meter हुन्छ, त्यत्रो त्यत्रो टायरहरू, त्यो टायर साइज भनेको हामीभन्दा डबल हुन्छ, 10 मिटर वाइड हुन्छ, it carries 450, 600,000 त्यो पाउन्ड्स लोड क्यारी गर्छ। तिनीहरूको लागि त्यो फर्मुला होइन, त्यसको लागि चाहिँ हामीले डिफ्रेन्ट तर्जागीको फर्मुला र बेरिङ क्यापेसिटी र बुसिनेस्क फर्मुला युज गर्नुपर्छ। र त्यसमा there is a process how to calculate the reduction in the load distribution or load transfer, त्यो गर्नुपर्छ। अनि क्रेन प्याडहरू बनाउँदाखेरि बिम अनि इलास्टिक फाउन्डेसन गर्नुपर्छ। त्यसमा everywhere wherever we do, we have to use the modulus improvement factor that is provided by the geocell reinforcement or stabilization। अनि सबै अर्को मेन कुरा भन्ने कुरा चाहिँ बेसिक हुप स्ट्रेस फर्मुलाबाट के चेक गर्नुपर्छ भने the applied stress at the cell, each of the cell, that does not exceed the hoop strength of the cell, त्यो पनि हामीले चेक गर्नुपर्छ। त्यो कुराहरू चाहिँ हामी बेसिक डिजाइनमा चेक गर्छौँ। अब यो गर्दाखेरि अनि के पेभ रोडको लागि डिजाइन छैन भन्ने आउला। We have that. Pave रोडको लागि डिजाइन गर्दाखेरि मोडुलस इम्प्रुभमेन्ट फ्याक्टर AASHTO design मेथडमा जसलाई अब नलेज छ, जसले गरेको छ, उनीहरूले हेर्ने कुरा के हो भने त्यसमा के स्ट्रक्चरल नम्बर भन्ने कुरा मेन कुरा हुन्छ। स्ट्रक्चरल नम्बर भनेको it's the strength, basically it's the strength of the pavement। त्यो कसरी आउँछ भन्दा थिकनेस लेयर अनि ए भनेको major factor that is called layer coefficient। त्यो लेयर कोफिसियन्ट भनेको पनि इम्प्रुभ मोडुलसमा डिपेन्ड हुन्छ। How much MIF, modulus improvement factor, कति मोडुलस इम्प्रुभ गर्छ। एउटा ग्राभलको मोडुलस 10 लिएर we can make it to 40, that is where it works best। अनि यो डिजाइन मेथड हामी युज गर्छौँ। Example is lab verification, field verification सबै गर्दाखेरि type C, second type of model, त्यो जियोसेलले पनि 3.5 times modulus improvement गर्छ। त्यसपछि अब यो एप्लिकेसन जनरली I said यो लोड सपोर्टमा एप्लिकेसनमा हुन्छ, सोइल स्टेबिलाइजेसनमा हुन्छ, इरोजन कन्ट्रोलमा युज भएको हुन्छ, रिटेनिङ वाल्सहरू बनाउँदाखेरि युज भएको हुन्छ। यो few examples that we have done है। अनि अब म नेक्स्टमा चाहिँ के जान्छु भने अब design principle mechanism is over। I want to show some projects that I have done, not maybe not all, but some of the projects। यो एउटा इक्जाम्पल हो। यो चाहिँ हेभी इन्डस्ट्रियल यार्ड नर्थ अमेरिकाको टेक्ससको फर्स्ट ठुलो हो। त्यसपछि एडमन्टनमा the second, निस्क्यु भन्छ, सेकेन्ड हेभिएस्ट ठुलो इन्डस्ट्रियल एरिया हो, इन्डस्ट्रियल यार्ड। अनि त्यहाँको रोडको कन्डिसन चाहिँ एकदमै पोर भयो। अनि let's check it। What they have been doing is they have been to treating the base, sub base with cement and lime। That was not working। अनि के गर्ने भन्दा okay, let's try this one भने अल्बर्टा ट्रान्सपोर्टेसन, गभर्मेन्ट अफ अल्बर्टाले पनि सपोर्ट गर्यो। अनि हामीले सबैले गरेर यसको लागि चाहिँ फन्डिङ निकालेर एउटा टेस्ट गऱ्यौँ, रोड टेस्ट गऱ्यौँ। यो स्टार्टमा रोड चाहिँ जुन यो राइटमा भएको जस्तो थियो, लेफ्टमा भएको, लेफ्ट टपमा भएको जस्तो, अनि राइट बटममा आएको जस्तो आफ्टर कम्प्लिसन। यो थर्ड पिक्चर भनेको चाहिँ when those geocells were stretched and being filled up, infilled है। अनि त्यो गरेपछि यसको एउटा इन्ट्रेस्टिङ कुरा, एक वर्षपछि अहिले यो चाहिँ 10 वर्षभन्दा बढी भइसक्यो, यो side it's intact, same thing छ। यो साइडमा रिपेभ गर्नु परिसक्यो, जुन साइडमा सिमेन्ट ट्रिटेड गरेको थियो रिसाइकल गर्नु परिसक्यो, के रिपेभ गर्नु पऱ्यो र यो क्र्याक्सहरू देखिएको छ यो सबै।
एक वर्षमा, एक वर्षपछि देखिएको यो क्र्याक हो। त्यो डिफरेन्स रहेछ। त्यो सबग्रेड फ्रिज थले विक हुने ठाउँहरूमा यस्तो प्रब्लम आउँदैछ। त्यहाँ चाहिँ पाइप यार्ड थियो, ट्रकले त्यो हाम्रो त्यो टप सेल सेक्सनबाट त्यो पाइप यार्ड पनि ट्रान्सफर गरिरहेको छ यार्डको एउटा पिक्चर थियो। अनि अब एउटा भिलेजमा त्यस्तै भएछ। भिलेजको रोड, सानो भिलेजको रोडको कन्डिसन चाहिँ so bad, existing condition you can see on the left side, त्यस्तो कन्डिसनको थियो। अनि उनीहरूसित पैसा रहन्छ, अनि उनीहरूले त्यो केही पनि गरिरहेको थिएन। हामीले भन्यौँ, "Okay, what's your budget? Tell us your budget, we'll make it." अनि त्यहीँ गएर त्यही रोडमा जियोसेल राखेर बेस कोर्स बनाएर 3 इन्चेस अफ त्यो टपमा पेभमेन्ट भनेको जम्मा 3 इन्चेस हो, किन क्यानाडामा we don't allow anything less than 3 inches of pavement. नेपालमा अलिक फरक लाग्यो अहिले देख्दाखेरि। मैले थिनर सेक्सन्सहरू देखेँ, त्यो I don't know, मैले थिनर सेक्सन देखेको हो या त्यो त्यस्तै भएको। शिवराज, probably you would know more. तर मेरो त्यहाँ चाहिँ 3 इन्च हामी चाहिन्छ, 3 इन्च बनाएको। यो रोड कन्डिसन अहिलेसम्म हामीले बनाएको 8-9 इयर्स भयो, अहिलेसम्म there is कुनै मेन्टेनेन्स गर्नु परेको छैन। That is a good result. They are happy, the clients are happy, होइन? अनि एउटा एक्जिस्टिङ रोड भनेको होइन, अब रोड पैसा छैन तर मलाई सर्फेस गर्न मन छ भन्यो भने चिपसिल पाउँछ। Chip seal just 12.5 millimeter, half inch chip seal टपमा राखेर एउटा रोड बनाएको यो रोड हो। अर्को चाहिँ त्यहीँ एउटा भिलेज रोड हो, यो पनि चिपसिल बनाएको। यसमा हेभी केही पनि ट्राफिक नआउने, वाटर ट्रक्स, गार्बेज ट्रक्सहरू मात्रै आउने रेगुलर भन्दा यो it's not heavy. त्यही भएर चाहिँ हामीले 2015को फर्मुला युज गरेर यो डिजाइन गऱ्यौँ। यसमा पनि अनपेभ डिजाइन गरेको हो, मैले गरेको। त्यसमा यो 2 इयर्स, 5 इयर्स, 7 इयर्समा मोनिटरिङमा यस्तो किसिमको गरेको छ। एउटा चाहिँ यो ठाउँमा बिभर भन्छ, त्यहाँ एउटा एनिमल हो, एउटा पानीबाट त्यो बिभर क्रसिङ एरिया रहेछ, त्यही भएर हम्प बनाएको छ यिनीहरूले 7 इयर्सपछि। Otherwise it work fine. यो चाहिँ इन्ट्रेस्टिङ प्रोजेक्ट, यो चाहिँ म I want to talk more about it है। 2000, यो almost 100 years old railway, 400 kilometers long, the only access to Churchill, the northern port of Canada, from nearest road head, होइन? त्यति टाढा 400मा single line, there is no, because एक ठाउँमा जम्मा चेन्ज गर्ने ठाउँ छ वेयर त्यहाँ चाहिँ ट्रेनहरू क्रस ओभर गर्न सक्छ, अरू गर्दैन। अनि यसले त्यो उसको life line, complete life line, Churchill, town of चर्चिलको complete life line यही हो। 2007मा हेभी रेन भयो, पर्माफ्रोस्ट डिग्रेड भयो, पर्माफ्रस्ट पग्ल्यो, किन यो रोड यो बिल्ड गरेको पर्माफ्रस्टमा 100 years ago it was working. अनि यस्तो भएपछि यो चाहिँ 32 लोकेसन्स, डिफ्रेन्ट लोकेसनमा यस्तो भयो। Government tried, the cost came out to be, कुनै ठुलो कन्सल्टेन्सीले डिजाइन गर्यो, cost came out to be 120 million US dollars and their construction time was more than a year. अनि उनीहरूले मलाई एप्रोच गर्यो, "Can you do this?" मैले के गरेँ भने, होइन, why do you change everything? Just I will just replace everything in the 32. It's a linear project. You cannot go, you have to complete one, then you go access other location and complete it. If there are 32 locations, I mean, we will do it, 32 days work. Just with Top Cell, I can do it. I have to guarantee that the permafrost will not degrade any further, temperature, stress balance गर्नुपर्छ, we'll do those calculations भने they agreed to this. तिनीहरूले हामीलाई दियो त्यो, यो यस्तो डिजाइन गरियो। एउटा डिजाइन चाहिँ रेलवेमा मैले यो डिजाइनको बेसिक चाहिँ के गरेको थिएँ भने only 5% of the applied load or vibration from top of the railway goes to the bottom, the subgrade. त्योभन्दा बढी जाँदैन भनेर डिजाइन गरेको थियो। कहीँ डबल लेयर डिजाइन गर्नु पऱ्यो, कहीँ सिङ्गल लेयर इन्फोर्समेन्ट गर्नु पऱ्यो। अनि इम्पोर्टेन्ट थिङ is the nearest material available was 200 kilometer away and it's a rail line, single rail line. There is no road, nothing. We couldn't bring anything. अनि त्यसमा मैले के भने भने, okay, my material is good. I don't need a well graded material. I can fill it with anything. I will use the washed material. जुन मेटेरियल फ्लडले वास गरेको थियो, त्यही मेटेरियल युज गर्छु भनेर हामीले त्यो वास्ड मेटेरियल युज गऱ्यौँ सब यो सब ब्यालास्ट लेयरमा। अनि भाइब्रेसन मिटिगेसन त अफकोर्स मैले भनेको थिएँ, त्यो भयो। अनि त्यसपछि हेर्दाखेरि यो डिफ्रेन्ट प्रोसेस अफ कन्स्ट्रक्सन मिलाउँदै, पर्माफ्रस्ट प्रोटेक्ट गर्दै डबल लेयर डिजाइन गरेछ। त्यहाँ एउटा दुईवटा डिफ्रेन्ट कलरको जियोसेल देखिन्छ। त्यो गरेको थियौँ र त्यो रेलको ट्र्याक पनि हामीले ठाउँ ठाउँमा ब्याक गऱ्यौँ। We completed this in less than 2 months. 2 मन्थ्सपछि यो सबै कम्प्लिट भयो। अनि first train arrival October 31st, 2018 in Churchill. 2 इयर्समा हामीले गरेको हामीले स्टार्ट गरेको 6 विकमा यो कम्प्लिट गर्यो। Government was on hold, they were not able to, त्यो $120 million तिनीहरू थिएन, टाइम पनि थिएन। यो गऱ्यौँ। अनि त्यो बेलाको Canadian Prime Minister Trudeau himself came and inaugurated this. Safety check हुँदो रहेछ त्यहाँ। There are different requirements. First the Canadian safety transportation safety board आएर उसले चेक गरेर यो सेफ छ भनेपछि गऱ्यो। अहिले आफ्टर कति भयो, 2008 आफ्टर हामी लास्ट इयर गएको 8 इयर्समा जुन सेक्सनहरू नन स्टेबलाइज थियो, त्यो railway is like this. You can see the left side, जहाँ हामीले स्टेबलाइज गरेका थिएन एक्जिस्टिङ रोड, त्यसमा रोड चल्छ। त्यहाँ 20 to 25 kilometer per आवरभन्दा train चल्दैन। अनि जहाँ हामीले स्ट्याब्लिस गरेको थियो, त्यो ठाउँ लाइक this, and यसमा 60 किलोमिटर पर आवरमा ट्रेन चल्छ। यो 2 इयर्सपछि it's a big success, मेरो आफ्नो करियरको लागि पनि, मेरो उसको लागि पनि बिग करियर, त्यहाँको लागि पनि। अहिले त्यसपछि हामीले थुप्रै पर्माफ्रोस्ट प्रोजेक्टहरू गरिरहेछौँ। यो चाहिँ हाई स्पिड ट्र्याक पनि एउटा इन्स्टल गरेको थियो जियोसेल उसमा, मैले अघि भने पनि थिएँ। यो चाहिँ वासिङटन डिसी र न्युयोर्कको बिचमा एमट्र्याक भनेको अमेरिकन रेलवेले गरेको हो। एमट्र्याकको ट्र्याक डेभलप गरेको। यसमा हामीले इन्स्टल गऱ्यौँ। त्यसपछि डिफ्रेन्ट प्राइभेट इन्डिपेन्डेन्ट ज्याम्ब्रेस्की प्यालेस भनेको यिनीहरू ठुलो रेलवेको ठुल्ठुलो मान्छेहरू हो मैले जानेकोमा। उनीहरूले अनि युनिभर्सिटी अफ कोलम्बियाबाट यिनीहरूले टेस्ट गरेर उनीहरूले चाहिँ के भने चाहिँ यसले चाहिँ ट्र्याक मेन्टेनेन्स अहिले रिसेन्टली निकालेको भने track maintenance for that particular section चाहिँ साइकल चाहिँ रिड्युस्ड बाई 7 टाइम्स भनेको that's a huge saving. त्यही भएर अहिले थुप्रै युज गरिरहेको छ। अहिले अरू फर्दर मेरो टाइम भयो भने म युएईमा गरेको पनि देखाउन सक्छु। र अब यो त्यसपछि अनपेभड हल रोड्सहरू, हल रोड्स भनेको it's heavy heavy haul road. त्यस्तो कुराहरूमा मलाई यस्तोमा चाहिँ 11 किलोमिटर रोड बनाउनु पर्ने, अहिले मान्छेहरू गाडिएको छ, त्यहीँ रोड बनाउनु पर्छ। You cannot take anything out, you have to work right on top of it. त्यसमा डिजाइन गरियो, यसैको डबल लेयर डिजाइन गरियो with sand only. The gravel capping, the capping यहाँ जुन देखिएको छ अहिले तल ट्रक हिँडेको ठाउँमा, त्यो gravel capping is only 6 inch, कुनै ठाउँमा 6 इन्च टु 12 इन्चेसको रेन्जमा छ। त्यसरी चाहिँ डिजाइन हेरेर त्यस्तो गर्छौँ। यो एउटा यो कम्प्लिट भएको पनि 8 वर्ष भयो, still holding good, no problem. यो अर्को इन्ट्रेस्टिङ कुरा, यसमा हामीले एवार्ड नेक्स्टमा अवार्ड पाएको। यो चाहिँ यो टप जुन लेफ्टमा पिक्चर छ, त्यहाँ एउटा टेलिङ पोन्ड भन्छ। टेलिङ पोन्ड भनेको चाहिँ बिटुमेन निकालेपछि वेस्ट मेटेरियल फाल्ने ठाउँ हो, वेस्ट पानी फाल्ने ठाउँ हो। त्यो टेलिङ पोन्डबाट अब रोड लानु पऱ्यो, ठुलो हेभी त्यो मोड्युलहरू ट्रान्सपोर्ट गर्नु पऱ्यो। How do do it? 6 meters of material remove गर्छ पर्नुपर्छ भनेको थियो। त्यो 6 मिटर रिमुभ गरेर गर्दाखेरि it's just 400 कि 400 मिटर मात्रै लङ हो, बट it was problem. अनि they came to us, we said, "Okay, we will not remove anything, we'll work right on top of it because our material bridges, it provides bridging effect, it has slab effect, you don't have any problem." त्यही गऱ्यौँ। त्यहाँ हामीले यहाँ पेटकोक भनेको उनीहरूको waste material haul out गर्नुपर्ने मेटेरियललाई नै युज गरेर हामीले गरेपछि यसमा ह्युज सेभिङ भयो उनीहरूको। यसमा यो रोलिङ पनि गरिरहेको देखिन्छ, रोल राम्रो हुँदो रहेछ। पेटकोक अलिअलि बिटुमिन हुन्छ त्यसमा, त त्यो मेटेरियल पनि युज गऱ्यौँ। अनि त्यसपछि त्यो सबै गरिसकेपछि हामीले 1.75 meter त ग्राभल मात्रै रिप्लेस गरेको छ पेटकोकले। 1.7 meter 5 meter of gravel replaced by petcoke, that is free. They needed to haul it out. त्यसपछि यो हेर्दाखेरि लोड कन्सिडर के गरेको थियो र के भयो भने उसले त्यो कम्पनीले मलाई पठाएको फोटो यो, when it passed त्यो लोड कति टायर छ, 386 टायर्स जस्तो लाग्छ त्यसमा। त्यो लोडमा यसको 612, 613,000 पाउन्ड्सको लोड हो त्यो। त्यो लोडहरू ट्रान्सफर गर्नलाई पनि हामी यसले काम गर्छ लोडको सपोर्टको लागि। यो मैले यसमा चाहिँ एवार्ड पाएको यो हो एउटा। यसमा केही पनि टच नगरिकन this creek crossing, क्रिकलाई राखेर त्यहाँ एउटा कलभर्ट पाइप राखेर हेभी हल रोड बनाउनु पर्ने। What did we do is geotextile त्यहाँ देखिन्छ हामीलाई। जियो टेक्सटाइल पनि त्यो जहाँ त्यो ऊहरू छ, डेब्रीहरू छ, त्यसकै माथि राख्नुपर्ने थियो, त्यहीँ स्ट्रेच गर्नुपर्ने थियो। दुई लेयर डिजाइन गरेर यो रोडको स्थिति कस्तो भयो भने कति सेभिङ गर्यो भन्दा 2 मिटर्सबाट we came down to 85 centimeters sand and gravel, 2 meters of gravel, no removal of material. त्यो गरेर मैले यो गरेँ। यसमा 400 टन्सको ट्रक चल्थ्यो। अनि यो 6 मन्थ्सपछि म फेरि गएको थिएँ।
अनि त्यहाँ चेक गर्नलाई त्यो road is like this, there is no problem. We were nominated for Clients President Award for innovation and cost saving, 60% cost and time saving भयो अरे उनीहरूलाई। यो अर्को कजवे एउटा, यसमा चाहिँ के थियो भने there was a power line and there was a fight between power line and oil company. Power line was not moving their anything, like the power line, they just wanted to move up, they didn't. अनि उसले इमिडिएट गर्नु पऱ्यो भनेर मैले 3 महिनाको लागि एउटा रोड बनाएको थिएँ। योभन्दा, यो अहिले देखेको कन्डिसनभन्दा 6 meters, 4 meters below, 6 meters excavation, एउटा hybrid design with geosynthetic liners र जियोसेल। अनि यो पनि यो त्यो ठाउँमा लाइनर्स राखेर वाटर टेबलभन्दा 4 मिटर तल, this is how we made it. यो it work. यो अनपेभ रोड मेरो फर्स्ट डिजाइन क्यानाडामा। This is यस्तो ठाउँमा बाटो बनाउनु दिएको 3.1 kilometer, 5-6 मिटरसम्म डिप थियो त्यो। That is muskeg. यो एक्जिस्टिङ सर्फेस भनेको छ। त्यो मस्केग भनेको it's been there for maybe millions of years, होइन? एकदमै फाइब्रस हुन्छ, त्यहीँ भित्रबाट पानी बगिरहेको हुन्छ। अनि you have to make a road. अनि त्यहाँ पनि हामीले, मैले त्यही यही मेटेरियल युज गरेर रोड बनाएँ। त्यही एन्डम, स्यान्ड एन्डम गरिरहेको छ स्यान्डबाट। यो फर्स्ट टाइम स्यान्ड त्यो एरियामा स्यान्ड रोड बनाएको फर्स्ट टाइम यही हो 2012मा। अनि यसको एक्सेस रोडको त लेन्थ त्यस्तो थियो, बनेपछिको कन्डिसन चाहिँ यो थियो। अनि यो रोड लास्ट इयर म जाँदाखेरि it's good, there is no maintenance required, it's working. यो मैले एनदर प्रोजेक्ट, यो चाहिँ आर्टिक रिजनमा यो माइन हल रोड हो। त्यो ट्रक त्यहाँ देखेको छ, त्यो ट्रकको लोड चाहिँ 450,000 pounds हुन्छ, त्यसले क्यारी गर्ने लोड। अनि त्यो चाहिँ के भएको थियो भने यहाँ लास्ट इयर केही प्रब्लम भएर पर्माफ्रोस्ट मेल्ट भयो। पर्माफ्रोस्ट मेल्ट भएपछि you cannot apply pressure. Pressure भयो भने प्रेसर मेल्टिङ हुन्छ, प्रेसर मेल्टिङ भएपछि फर्दर डिग्रेडेसन हुन्छ अनि रोड खत्तम हुन्छ। अनि त्यसको प्रोटेक्सनको लागि उनीहरूले यो ट्रक चलाउनलाई अनि गरेको। अहिले म आफै यहाँ स्ट्यान्डिङ छु थर्ड पिक्चरमा, सेकेन्ड पिक्चरमा म आफै स्ट्यान्ड गरेर मैले आफै इन्स्टल गरेको पनि गएर। It's easy to install, आफै स्ट्रेच गर्न सकिन्छ, आफै स्टेपल गर्न सकिन्छ अनि फिल गर्ने हो। यो अर्को प्रोजेक्ट थियो। यो एउटा साइस्मिक जोनमा 30 meters slurry, 32 meters deep स्लरीमा बनाएको हो। यसको चाहिँ म फर्दर नभनिकन के भन्छु भने यो कन्भेन्सनल डिजाइन, जुन कन्भेन्सनल डिजाइनले चाहिँ 4.1 meter fill चाहिने भयो, यहाँ देखाए जस्तै 4.1 meter fill चाहिने भयो। अनि कम्पनी उनीहरूले कसैले पनि एलाउ गरेन। 4.4 meter 1 meter राख्यो भने सिस्मिक जोन, त्यो स्लरी कम्प्लिटली फेल हुने रहेछ तल। अब यस्तो विक सोइल थियो, तर माथि 8 मिटर चाहिँ कम्पेरिटिभली कम्पिटेन्ट सोइल थियो, 6 मिटर्स चाहिँ। अनि त्यसको लागि हामीलाई डिजाइन गर भने मैले थ्री लेयर्स अफ यो जियोसेल चाहिँ one layer, two layer reinforce गर्दाखेरि हामीले 1.05 मिटर्समा डिजाइन गरेँ। उनीहरूले सुरुमा स्केप्टिक थियो, like how does it work? अनि हामीले अब त्यहाँ चाहिँ क्यानाडामा एउटा के छ भने इन्जिनियरले ग्यारेन्टी लिएर आफ्नो सिल राखेपछि they trust, र फेलियर भयो भने कम्प्लिटली आफ्नो रिस्क हुन्छ। त्यसपछि फाइनल्ली त्यो ठाउँ कन्फर्म बनेपछि performance during construction 18 months later, this is intact. त्यो कुनै सेटलमेन्टको प्रब्लम भएन। We are expecting settlement of 1 meter, त्यो पनि भएन। 23 सेन्टिमिटर्स मात्रै सेटलमेन्ट प्लेटहरू राखेर चेक गरेर त्यति मात्रै भयो। यो थियो। यसमा के बेनिफिट भयो भन्दा मैले अघि इकोनोमिक बेनिफिट हुन्छ, इन्भाइरोमेन्टल बेनिफिट हुन्छ, सो हाम्रो रिजिलियन्सी र when we talk about sustainability, this is what is important. यहाँ के छ भने social factor is very important. Social factor के भयो भने hauling was from a village road, a town road, त्यो चाहिँ अलमोस्ट 13,000 ट्रक ट्रिप्स मात्रै सेभ भयो गर्दाखेरि that is huge saving, safety and all those things. यो सबै कुराहरू हेर्नुपर्छ। हामीले उहाँ डिजाइन गर्दाखेरि we have to show this, these are the benefits, कति मेट्रिक इकोनोमिक बेनिफिट के हो, इन्भाइरोमेन्टल बेनिफिट के हो, अनि सोसियल बेनिफिट के हो। अनि त्यसमा स्पेसल्ली इन्डिजिनियस कम्युनिटी छ भने उनीहरूको पर्मिसन, उनीहरूले एप्रुभ दिन्छ कि दिँदैन, we have to check that, then only we can go. Indigenous कम्युनिटीकोले no भन्यो भने it's no. यो यसको अर्को डिजाइन हो, यो म फर्दर जान्न, सिमिलर डिजाइन्स उसमा गरेको यो पर्फर्मेन्स कस्तो हुन्छ भनेर डिफ्रेन्ट अब 500 projects, I cannot talk all those. Advantage चाहिँ भन्न सक्छु। अब यो एउटा प्रोजेक्टमा हामी सबै प्रोजेक्ट कस्टमा, एक्सक्याभेसनमा, फिल भोल्युममा, एभ्रिथिङमा चेन्ज हुन्छ, किनभने we don't have to dig anything out. That's big saving. यो चाहिँ अनि अनादर प्रोजेक्ट क्यानाडामा, it's logging industry is big. Logging इन्डस्ट्रीहरूले चाहिँ कस्तो गर्छ, वर्स्ट ठाउँमा आफ्नो लग यार्डहरू बनाउँछ, जहाँ सबैभन्दा सस्तो ल्यान्ड हुन्छ त्यस्तो किनेर बनाउँछ। अनि त्यस्तो किनेर बनाउँदा तिनीहरूको ल्यान्ड चाहिँ यस्तो हुन्छ, जस्तो यहाँ यो फसेको ट्रक, फसेको लोडर, एउटा लोडर फसेको देखिन्छ, त्यो क्याटको 988H loader हो। त्योलाई कसरी बनाउन सकिन्छ, how can we make it better भन्दाखेरि they try different ways. They even treated complete yard with cement, didn't work. अनि हामीलाई आएपछि मैले okay, let's work with sand and gravel again. Sand and gravel किन स्यान्ड चाहिँ को बेटर पार्ट के छ भने it drains well, अनि जब मोइस्चर भएन भने चाहिँ विकनेस हुँदैन। अनि त्यसरी त्यही डिजाइन गरेर यो कन्डिसनलाई, टप लेफ्टमा भएको यो कन्डिसनलाई चाहिँ हामीले यसमा ल्याएर यो portion of the complete surface चाहिँ क्याट 99 लोडले म्याक्सिमम् लोड दिएको। यसको tyre pressure is 140 PSI, almost 800 kPa होइन, त्यत्रो लोडको गरेको थियो। अनि यसमा चाहिँ प्लान्ट म्यानेजरले मलाई इमेल पठाएको थियो पछि, उसले $1 मिलियन त त्यहाँको मेन्टेनेन्स सेभिङ मात्रै भएछ होइन, अनि प्रडक्सन लसहरू भएन। त्यसले के भयो भने उनीहरू ड्राइभरलाई पनि जस्ट रनिङ त्यो लोडर त्यो पहिलाकोमा र पछिकोमा तिनीहरूलाई हेल्थ बेनिफिट भयो अरे, मेन्टल बेनिफिट भयो अरे, डर भएन, it was good, societal benefit पनि थियो भनेर उसले भनेको थियो। अनि अर्को एउटा बिगर वान, यो चाहिँ डबल लेयर डिजाइन थियो। अब ट्रेन र इन्टरमोडल फेसिलिटीमा ट्रेनबाट आएको सामान ट्रकमा ट्रान्सफर गर्नुपर्ने त्यस्तो इन्टरमोडल फेसिलिटीको लागि डिजाइन गरेर यो it's a big yard, 70,000 square meter yard हो, डबल लेयर डिजाइन गरेको थियो। यो पनि स्टिल गुड। अहिले यो यार्ड बनाएपछि यस्तो छ, 8 वर्ष 9.5 वर्षपछि, त्यो 4 वर्षपछिको म जाँदा नि त्यस्तै थियो। अर्को चाहिँ क्यानाडामा ट्रान्स क्यानाडा पाइपलाइन भनेको pipeline is a big issue. Oil and gas transport गर्नलाई trans mountain, Rocky Mountain cross गरेर आउनुपर्छ। त्यसमा डिफ्रेन्ट एरिया हुन्छ नि, they are environmentally यस्तो सेन्सिटिभ छ। यहाँ चाहिँ चराको गुण रहेछ, त्यो चराको गुण भएको भएर यसलाई हटाउन नमिल्ने, काम यसमाथि गर्नुपर्ने र काम कम्प्लिट हुने बित्तिकै रोड कम्प्लिटली टियर अफ गर्नुपर्छ अनि जस्तोको तस्तै छोड्नुपर्छ भने। अनि त्यसमा त्यसको अप्सन्स के भने जियो टेक्सटाइल तल राख्ने and then you use geocells for the load support, complete the work होइन, अनि त्यसपछि get it back to where how it was. यो चाहिँ त्यसपछि कन्स्ट्रक्सन गयो, कन्स्ट्रक्सनमा हामीले यस्तो बनाएर त्यो ठाउँमा कन्स्ट्रक्सन गरेपछि then ultimately त्यही अहिले के छ, this is all reclaim, you can take everything out अनि रिक्लेम गर्न सक्छ। यो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर भनेको मैले अघि भने सोसाइटी र इन्भाइरोमेन्टले सानो कुरा मात्रै अड्क्यो भने the project is gone, project हुँदैन। अब यो क्रेन फाउन्डेसन यो एउटा $10,000 पर डे तिर्नु परेको थियो, त्यही भएर मलाई फाउन्डेसन बनाइदिए भन्यो, बनाइदिएँ। यो was big news in Edmonton, Edmonton टाउनमै यो इन्जिनियरले यो गर्यो भनेर। यो र I think यो गरेको पछि मेरो नेपालको यो हाम्रो ऊ भएको थियो 1972को भुइँचालो, त्यो भुइँचालोको पनि म फर्केपछि चाहिँ त्यहाँबाट त्यहाँको ट्याब्लोइडले मेरो फ्रन्ट पेजमा त्यहाँको चिफ मिनिस्टर र नेपालको भुइँचालो भनेर दुईवटा न्युज राखेको थियो कि, त्यो मेरो इन्टरभ्यू ल्याएको थियो त्यो बेलामा, अनि यो यही न्युजमा आएको थियो। अनि त्यसपछि यो अब बेसिक अरू एकदम फास्ट जान्छु म। यो च्यानल प्रोटेक्सन्स, यो हामीलाई फ्लोएबल सोइलहरू हुन्छ, यो ठाउँमा चाहिँ फ्लोएबल सोइल छ, घुलनशील चाहिँ होइन तर फ्लोएबल हो। त्यो फ्लोएबलको ठाउँमा योले यति काम गर्छ भन्दाखेरि यो 8 वर्षपछिको इक्जाम्पल हो। त्यो यो कन्स्ट्रक्सनको टाइमको यो यतापट्टिको, अनि यो चाहिँ अहिलेको अवस्था हो। अहिलेको अवस्था चाहिँ को च्यानल कस्तो छ भनेर देखाउनलाई च्यानल प्रोटेक्सन हुन्छ। यो च्यानल प्रोटेक्सन अर्को यो रकी माउन्टेनमा गरेको च्यानल प्रोटेक्सन, त्यो यो च्यानललाई मेन्टेन गर्नु पऱ्यो त्यो अल्बर्टा ट्रान्सपोर्टेसनले, they called अस, अनि हामीले बनाएपछि अहिले how it looks like, यो अहिले च्यानल प्रोटेक्सन छ। अनि त्यसपछि स्लोप इरोजन कन्ट्रोल, यो चाहिँ खालि स्टेबलाइज स्लोप हो तर टनेल पोर्टल थियो, तिनीहरूलाई डेन्जर भयो, माथि घर थियो भत्केला भन्ने डर भयो, अनि उनीहरूले मलाई यो स्लोपमा गर्न सकिन्छ भनेर फेरि जियोसेल राखेर। इन्ट्रेस्टिङ कुरा चाहिँ यो फर्स्ट पिक्चरमा यहाँ मान्छेहरू चाहिँ त्यो देखिन्छ, तिनीहरू चाहिँ सेफ्टी हार्नेस लाएर इन्स्टल गरे 70 डिग्री स्लोपमा। अहिले त्यो यो ठाउँलाई चाहिँ specially they wanted it green, किनभने त्यो सिटीको रिक्वायरमेन्ट पनि थियो। 6 महिनामा घाँस यसरी उम्रियो, 12 मन्थ्समा यो रोज बेड सुद्धा बनाएर यस्तो राम्रो देखिएको थियो।
अहिले इन्ट्याक्ट छ त्यो पनि। यो अब माइनहरूमा पनि त्यसरी गएर हार्नेस राखेर इन्स्टल गरेर स्लोप प्रोटेक्सन गर्न सकिन्छ। क्यालगरीमा पनि गरेको थियौँ इरोजन कन्ट्रोलको कामहरू। अब इन्टरनेसनल हेर्ने हो भने, क्यानाडा बाहेक हेर्ने हो भने रिटेनिङ वाल्सहरू पनि त्यही टप सेलबाट बनाउन सकिन्छ। यस्तो किसिमको रिटेनिङ वालहरू हामीले डिजाइन गरेको छौँ। जस्तो च्यानल लाइनिङ गर्नु पऱ्यो भने, हामीलाई क्यानल लाइन गर्नु पऱ्यो भने यो मेटेरियल लगाएर फर्मवर्क चाहिएन, के चाहिएन, त्यसमाथि त्यसैमा राख्न सकिन्छ। क्यानलहरू पनि लाइन गरेको छ, इजरायलमा थुप्रै छ। यो इजरायलको एउटा यार्ड हो, यो पनि एकदमै हेभी हुन्छ पोइन्ट लोड, यो यसमा पनि युज भएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ मैले बिम र स्ल्याब इफेक्ट भनेको थिएँ, यसले आर्चिङ इफेक्ट पनि प्रोभाइड गर्छ। जस्तो राखेपछि हाम्रो यो यसले पनि त बिममा पिलरमा बसेको हो, यसमा आर्चिङ इफेक्ट त छैन, तर हाम्रो आर्चिङ टनेलहरू गर्ने मान्छेहरू चाहिँ आर्चिङ इफेक्ट पनि थाहा हुन्छ। त्यो आर्चिङ इफेक्ट गर्दाखेरि चाहिँ यति सेभ हुने रहेछ कि त्यहाँ पहिलो र दोस्रो पिक्चर हेर्दाखेरि त्यति सेभ भएर यो पनि मेक्सिकोमा गरेको प्रोजेक्ट हो। अनि यो डिजाइन आर्चिङ इफेक्ट डिजाइन गरेको हो, यो मेक्सिको सिपयार्ड कन्स्ट्रक्सन पछिको हो। यो चाहिँ युएईमा इतिहाद रेल, अहिले उनीहरूले यही मेटेरियल युज गरेको छ। यो त 340 किलोमिटर प्लस छ। अहिले रिसेन्टली यिनीहरूले प्रोडक्सन पनि सुरु गर्यो, यही इन्स्टल भइरहेछ। 8 टाइम्स उनीहरूको एसेसमेन्ट चाहिँ 8 टाइम्स स्ट्रेन्थ गेन भयो भनेको छ स्यान्डमा, स्यान्ड रिन्फोर्स गरेर। यो मेक्सिको पोर्टमा अब त्यस्तो लोडहरू आउनु थाल्यो। यो अब वेल्समा, इङ्ल्यान्डमा चाहिँ सी वाल बनाएको, तिनीहरूलाई सी वाल चाहिँ, तर यसमा चाहिँ यो कङ्क्रिट फिल हो है, सबै सेलहरू कङ्क्रिट फिल हो। अनि मेरो प्रेजेन्टेसन खास यति हो। मैले एउटा भिडियो देखाउनु परेको थिएँ, भिडियो डाउनलोड भएन जस्तो है, हेरौँ है, भिडियो डाउनलोड भएन जस्तो, भिडियो आएन, भिडियो चाहिँ फर सम रिजन यसमा आएन। अब that's all. Question एन्सरहरू केही छ भने पाऊँ। मैले बेसिकली हाम्रो बेनिफिट देखेको चाहिँ फ्युचरमा रेलवेको डेभलप हुँदाखेरि, रोड बनाउँदाखेरि, ट्रान्स माउन्टेन हाम्रो पनि होला, त्यो बेलाहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होला। लाउड। अनि भिडियो देखाउँछु भनेको भिडियो यहाँ मेरो उसमै आएन, यसमा थियो तर किन आएन मलाई अचम्म लाग्यो। भिडियो राखेको थिएँ मैले, कसरी गयो, म एकचोटि गर्छु है। म भिडियो आयो भने सानो सानो भिडियो देखाउन लागेको थिएँ, ए अब भिडियो आयो भने आयो, आएन भने सेभ भएर भिडियो गयो जस्तो। सेभ भयो, भिडियो गयो। भिडियो यसमा छ कि हेर्छु है म, अर्कोमा पनि प्रेजेन्टेसन हेर्छु। मैले गरेकोमा भिडियो छ भने म एउटा भिडियो देखाउँछु सानो। भिडियो लास्टमा होला कि है, भिडियो यसमा राखेँ कि राखेन, भिडियोहरू सानो भिडियोहरू प्रोजेक्ट कन्स्ट्रक्सनको टोटल भिडियो राखेको थिएँ, कसरी how did I lose it I don't know. छैन भिडियो छैन, फर सम रिजन किन भिडियो आएन थाहा छैन।
धन्यवाद सनत। एकदम सनतकै यो भाषा प्रयोग गर्दाखेरि मैले पनि नेपालीमै प्रयोग गर्छु, पऱ्यो भने दुइटै इङ्ग्लिसमा भनौँला।
गुड।
म चाहिँ जियोसेलको खुब नाम सुनिरहेको थिएँ, तर कोसिस गर्दा गर्दै पनि मैले यति इन्साइट इन्फर्मेसन पाउन सकेको थिएँ। Thank you सबभन्दा पहिले सनतलाई।
मेरो कान कम हो कि?
यो
I'm hard hearing. आयो आयो।
एकजना
पहिला स्टार्ट गरेको मैले रिसर्च स्टार्ट गर्दाखेरि there was no holes, then we started with 2 होइन, अनि त्यसपछि मैले मल्टिपल गएँ। हामीले हेर्दाखेरि स्लोपमा काम गर्दाखेरि चाहिँ when you work on slope, the outer shell चाहिँ पर्फोरेटेड हुँदैन, नन पर्फोरेटेड हुन्छ। तर पर्फोरेसनमा इभन स्यान्ड हुँदाखेरि पनि रोडहरूमा गर्दाखेरि त्यो आउट हुँदैन। त्यो टेस्ट गरिसक्यौँ हामीले, होइन, कति हुन्छ भने। किन त्यहाँ there is a passive resistance support coming from outer shells too. अनि अर्को चाहिँ के छ भन्दा त्यो मेटेरियल राखिसकेपछि पर्फोरेसन्सले दुईवटा बेनिफिट दियो। एउटा बेनिफिट चाहिँ फ्रिक्सन, अर्को चाहिँ ड्रेनेज। Both are important. त्यसको लागि चाहिँ पर्फोरेसन राख्नुपर्ने भयो। अनि पर्फोरेसन राखेर गऱ्यौँ। नन पर्फोरेटेडमा स्ट्रेन्थ गेन चाहिँ अझ बढी छ, ट्रान्सफर भन्दा पनि गेन चाहिँ बढी छ, होइन? तर पर्फोरेसन चाहिँ जान्छ, त्यसले केही पनि इफेक्ट गर्दैन, पानी भएको ठाउँमा पनि गर्दैन। What is the
Saving in terms of payment or in terms of
के यसमा पेभमेन्ट थिकनेस भन्दा पनि सबै कुरामा it is dependent. Usually कस्तो हुन्छ भने पेभमेन्ट ग्राभलको हेऱ्यो भने म ग्राभलको can type C geocell भनेको type D is the best. Type C NPA geocell use गऱ्यो भने 32 centimeters of gravel comes down to 18, होइन? त्यति सेभ हुन्छ। तर त्यही भएर यो युज गर्दाखेरि ग्राभलको price is very important. If you're getting good gravel at some places गयो भने $5 per ton पाउँछ। अनि त्यहाँ जाने हो भनेदेखि there is no point, होइन, you use. तर मेन्टेनेन्सको कुरामा when it comes to हाम्रो कस्तो भने यहाँ चाहिँ थाहा हुँदैन, त्यहाँ चाहिँ डिच पुलिङ भन्छ, ल्याटरल स्प्रेडिङ हुन्छ। ल्याटरल स्प्रेडिङ भएर ग्राभल डिचमा जान्छ, त्यसलाई पुल गर्नुपर्छ। That's a big cost. अनि जियोसेल राखेपछि चाहिँ यसमा इन्ट्याक्ट स्यान्ड ब्यागमा बसेको जस्तै बस्छ। It does not laterally spread. त्यसले के गर्छ, ग्राभलको लस बचायो। युजुअली युएस रोडहरूमा एनुअल ट्रक चल्ने रोडहरूमा 5 सेन्टिमिटर्स चाहिँ ग्राभल लस हुन्छ भन्छ, होइन? अनि यसको जियोसेल युज गर्दाखेरि it's less than 1 centimeter annual, त्यो बेनिफिट हुन्छ।
Is there any requirement of filter material like geotextiles so that the fans doesn't
Okay, design wise, no, you can do without, but separation is required, and when you have to check is Terzaghi's filter criteria.
Okay.
If the filter criteria is okay, you don't have to. But when you use geotextile also, it's a benefit. के बेनिफिट छ भन्दा फर्स्ट बेनिफिट is त्यसले चाहिँ सेपरेसन प्रोभाइड गर्छ। सेकेन्ड बेनिफिट भनेको चाहिँ यसले ब्रिजिङ विदिन वान सेल पनि काम गर्छ, होइन? That is a benefit. अनि कस्तो भने कस्ट पनि इट्स 60 सेन्ट्समा हाम्रो अब यहाँ त मलाई एक्ज्याक्ट प्राइस थाहा छैन, उहाँ 50 टु 60 सेन्ट्समा per square meter of geo textile पाउँछ, होइन? That's so cheap and everyone goes for it.
More or less यहाँ पनि त्यस्तै त्यस्तै पर्छ।
60 cents भनेको 60 रुपियाँ पर स्क्वायर मिटरमा पाउँछ, होइन? यहाँ कति पर्छ थाहा छैन।
यहाँ पनि मोरलेस त्यही रेन्जमै पाउँछ।
त्यही पाउँछ, त्यही।
अनि अलिकति थप्दाखेरि फेरि तिम्रो in terms of geocells, it is a sort of confinement and you allow loaded vehicles on the top. So any deformation on the wall of geocell due to vertical
That is been checked. हामीले मेरो रिसर्चहरूलाई अनि त्यो रिसर्च बाहेक पनि फिल्ड टेस्टहरू मैले देखाएको थिएँ, जुन रोडमा फिल्ड टेस्टहरू गरिरहेको छौँ, त्यसले देख्दाखेरि यसको बेस्ट पार्ट भनेको plastic deformation of NPA geocell is negligible. There is elastic deformation, plastic deformation, permanent deformation हुँदैन। त्यस कारण त्यस्तो भ्यू छैन। त्यही same thing if you use HDPE, you will find it.
Okay, अब दुइटा मात्रै बाँकी छ। यो in terms of you using it as a retaining wall, while you are using geocell as retaining wall, how do you define the stability?
Oh, in the retaining works?
Yeah.
There is a software also.
No, I'm not talking about calculation. I'm talking about, I mean, it's simple, a very thin layers of 5 to 7 or 10 centimeter. So how do you?
Okay, there's two projects I showed you.
Okay.
One project is a retaining wall.
Another was with the slope protection only.
Yes.
Slope protection is 8 inches, then you can have 8 inches or 10 inches को top soil राखेर प्लान्टेसन गर्ने एउटा प्लाट भयो, होइन?
But how do you stabilize on the slope? I mean, it's simply you put it?
Oh, you need nails, anchors.
Okay.
Anchors किनभने त्यो त यो आफै त त्यति स्ट्रङ छैन कि।
Okay.
यो फ्ल्याटमा बस्दा स्ट्रङ छ, तर तानिदिँदाखेरि त हामी दुईजना भयो भने त्यसको वेल्ड ब्रेक हुन्छ। अनि त्यसको लागि त वेल्ड ब्रेक नहुनलाई एटलिस्ट कस्तो हुन्छ भने त्यो slope how steep is it भनेर, जस्तो 3:1 स्लोप छ भने चाहिँ you don't need, खालि त्यो होल्ड गर्ने स्टेक्स मात्रै भए पुग्छ।
3:1 मतलब 3 vertical is to 1 horizontal.
Three horizontal to 1 vertical भयो भने चाहिँ it is खालि त्यो होल्ड गर्ने स्टेक्स मात्रै चाहिन्छ। As it goes steeper, because एउटा देखाएको थिएँ मैले 60 degree to 70 degree, त्यहाँ चाहिँ almost every alternate every 50 सेन्टिमिटर्समा त्यो पर्टिकुलर एरियामा एङ्कर्स राख्नु पऱ्यो।
Now you avoided my last question because you answered already for slopes.
No worries.
You answered in slopes. All, thank you, Sanat. It was very nice. And personally, I got a lot of information what I wanted. Thank you.
Thank you.
रमाइलो कुरा म पनि गर्छु। बासु र म एउटा प्रोजेक्टमा, in fact we are working for doctor भगवान् कोइरालाको एउटा चाहिँ त्यो हेपाली हाइटमा एउटा बिल्डिङ बनिरहेको छ कि हस्पिटलले भाटपट्टिले धेरै पैसा दियो, 40 करोड कि 50 करोड दिएको छ। त्यो प्रोजेक्टको सुरु सुरुमा I took Basu also, doctor भगवान्लाई नि उहाँले भेट्नुमा हाम्रो मिटिङ पनि धेरै भयो। अनि नेपालमा चाहिँ के समस्या छ भने जान्ने मान्छेहरू विदेशमा बसेर यस्तो काम गर्ने, अनि हामीले ज्ञानै नपाउने। एकजना हाम्रो रुड्कीको ग्याङमा ज्ञानेश्वर थियो कि उसले चाहिँ कति बक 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 गरेर अन्त खै खासै केही सिक्न पाएन। अहिले तिमीले बुझाएपछि you know what happen, we got someone from here, अनि एक वर्ष काम गर्यो, तर उसले काम गर्यो अनि राम्रोसित गर्दा नि गरेन, पछि that entire project failed, त्यो डाँडै खस्यो। हो, इमेजिन। अनि कस्तो समस्या आयो भने यो त it's a big problem for us. We as an architect and consultant, and what happens, the client will blame you. अनि मैले बुद्धिमानी के गरेको थिएँ भने this is a new thing man, तपाईँ यो काम गर्दाखेरि you make sure that you give me a guarantee warranty of 10 years भनेर मैले कागजमा लेखाएको थिएँ। अब यहाँ त काम लिनलाई मान्छेहरू त ओहो मेरो यो राम्रो, मेरो यो राम्रो, मेरो यो राम्रो, everything was good when no one was working. When he took the money, कति 10-15 करोड कति लियो, त्यसपछि के हो, it failed. Then he started blaming us. उहाँहरूले डिजाइन राम्रो दिनु भएन, यो दिनु भएन, मैले तपाईँलाई जति टेस्ट चाहिन्छ जे चाहिन्छ बिल अफ क्वान्टिटिजमा राख्नु, हामी पैसा दिन्छौँ। अनि हामीलाई खोज्न थाले, लास्टमा दुई लाइन देखाइदिएँ, 10 वर्षमा मेन्टेन गर्ने तिम्रो भागमा छ बाबु हेर, अनि तिमीले चाहिँ अब यो पैसा तिमीले नै तिर्छौ भनेपछि उहाँले काम गर्नुभयो कि भएन थाहा छैन अहिले, तर it was a very sad story होइन। अब मेरो क्वेसन चाहिँ अब गर्छु कि this is a learning lesson for everyone, because our people यति स्मार्ट मान्छे विदेशमा त्यत्रो अवार्ड पाएको मान्छेको कुरा बल्ल सुन्यो, हामी चाहिँ थोत्रो फटाएर त्यहाँ चाहिँ ज्ञान बाँडेर हाम्रो चाहिँ सिधाइरहेछन्। अनि इन्सुरेन्सको कुरा हाम्रो देशमा छैन। You say that you have to, when you sell, you have to make sure that you pay for that if it fails. ठुलो भैँचालो आउँदाखेरि म दौडेर सबै बिल्डिङमा पुगेको थिएँ, none of my building fail. I should be thankful to my engineers. मेरो क्वेसन के भने अहिले एउटा प्रोजेक्ट गर्न लागिरहेको छु यहाँ, त्यही नजिकै यो कोटेश्वर होइन, त्यहाँ हामी त्यो डिग जमिनमा डिग गरेर नेपालमा चाहिँ के गर्छन् भने अहिले नयाँ त्यो पाइल ड्राइभ गरेर you protect the soil. अनि अनफोर्चुनेटली त्यो हिल्टन पनि आफैले गरेको प्रोजेक्ट खस्यो है, त्यत्रो चाहिँ समाचारमा आएको थियो। अब हामीले चाहिँ त्यो जमिन मुनि एक्सकभेसन गरेर if you want to create a level floor, can it be used?
होइन, गर्न सकिन्छ। त्यही एक्ज्याक्टली म त्यही तिमीलाई भनेको कुरा फर्स्ट कुराकोमा जान्छु। के भने हामीले यो स्टार्ट गर्दाखेरि there was no one believing. क्यानाडामा 13 years, sorry, 2010 भनेको, 2011 भनेको, that time 15 years ago nobody was believing. We provided warranty. We took the guarantee, if it fails I am responsible, I will pay, my insurance will pay. त्यसरी गर्दाखेरि अब उनीहरूले वारेन्टी माग्न छोड्यो, they don't need warranties होइन, 15 इयर्सपछि। अहिले त्यो त एउटा प्रोसेस भयो होइन, अनि त्यहाँ हुँदैन। अनि अर्को कुरा त्यो गर्न सकिन्छ भन्दा विथ गुड डिजाइन यस। टर्कीको प्रोजेक्ट, टर्कीमा त्यो प्रोजेक्ट हुन्छ, क्यानाडामा हुन्छ, कहीँ हुन्छ भने हामी त्यहाँ के हेर्छ भने अर्को कुरा चाहिँ हामी हेर्ने रिजिड स्ट्रक्चर्स भनेको चाहिँ सकेसम्म बनाउनु पर्ने ठाउँमा त बनाउनु परिहाल्यो, सकेसम्म एभोइड गर्ने हो। जस्तो पाइल ड्राइभिङ भन्यो, पाइल ड्राइभिङ is good, म त जियो टेक्निकल इन्जिनियर, म त गर्छु भन्छु नि, पैसा पनि आउँछ होइन, अनि किन नआउनु। तर के भने त्यो चाहिँ रिजिड स्ट्रक्चर भयो, त्यो is it needed, do you need to spend that much of money? जस्तो अब अहिले कस्तो हुन्छ, पाइलमा सबै ड्राइभ गर्दाखेरि हामी के सेभ गरिरहेको छौँ भने पाइल क्यापिङ हुन्छ। अब क्रेन फाउन्डेसनहरूमा पाइल क्यापिङको ठाउँमा हामी युज गर्न थाल्यौँ अब होइन। यसले अब त्यो अघि आर्चिङको देखाएको थिएँ नि मैले, त्यो आर्चिङ भनेको त्यो पिलर बनायो पहिला, that is pile होइन, त्यसमाथि अनि के गर्यो आर्चिङ गरेर स्ल्याब घटाएर कङ्क्रिट स्ल्याबको सट्टा हामीले यो स्ल्याबहरू युज गर्न थाल्यो। त्यो चाहिँ अर्को बेनिफिट हुन्छ। अब कम कस्ट पनि कम लाग्छ, कम्पेरिटिभली कम लाग्छ। त्यही भएर that is I think त्यो एक्सकाभेसन गरेर माथि ल्याएर बनाउन सकिने ठुल्ठुलो हिलहरू पनि सकिन्छ। तर त्यसको लागि एउटा कुरा मेन चाहिँ हामीले सधैँ चेक गर्नुपर्ने when it comes to slope is global stability. Global stability check गर्ने। यहाँ अब तिमीले भन्यो he definitely didn't check the global stability. It was मेरो विचारमै, I don't want to blame who is he, what is what did he do, तर मेरो कुरामा चाहिँ he didn't check that. उसले चेक गरेर त्यो स्लोप यति फ्याक्टर अफ सेफ्टी छ, स्लोपको फ्याक्टर अफ सेफ्टी 0.9मा डिजाइन गरिदिन्छ अनि गयो नि 1.1 1.3 सेस्मिक जोन भएपछि हेरेर गर्नुपर्छ, त्यो कतै मिस्टेक भयो होला। त्यसरी गऱ्यो भनेदेखि it works.
Okay, वास्तवमा अलिकति क्वेसनमा अलिकति प्रश्न भयो भने जस्तो मेरो अन्डरग्राउन्ड एक्सकभेसन गर्दाखेरि when you have a side wall अनि if you're excavate त्यो साइड वालमा इन्क्लिनेसन राख्नु पर्ला नि, यसमा कति इन्क्लिनेसन चाहिन्छ यो जियो?
इन्क्लिनेसन यो कुराहरूमा एक्सकाभेसन गर्दाखेरि I have work up to 81 degrees.
81 That's so good.
Degrees.
त्यसपछि त 15-20 फिट जाँदाखेरि त धेरै यतापट्टि नै छोड्नु परेन।
81 डिग्रिजसम्म त्यो मैले देखाएको ठाउँहरू छ नि, त्यो पनि 70 डिग्रिजको हो।
Okay, thank you, thank you है। It was very enlightenment.
Good, thank you, thank you for question.
कति समय छोडेर आइयो, रमाइलो भयो।
यो सोइल स्टेबलाइजेसनमा चाहिँ नर्मल्ली फिलर मेटेरियल भनेको चाहिँ सानो साइजको बाउन्ड अनबाउन्ड दुवै हुन सक्ने भयो। तर हामी कहाँ चाहिँ के छ भनेदेखि रिभर बर्न मेटेरियल जसको साइज चाहिँ सानोदेखि लिएर ठुलो पनि हुनसक्छ। अब त्यस्तो ठुलो साइजको चाहिँ पेबलहरूदेखि लिएर स्टोन बिगर साइजकोलाई चाहिँ कन्फाइनमेन्ट कसरी गर्ने, यसमा कुनै सल्युसन छ?
यही कुराहरूमा दुईवटा कुरा छ। कुन साइज पेबल्स भनेको यसको ओपनिङ साइज डिफ्रेन्ट हुन्छ। Hoop opening size it can be 21 centimeters diameter or it can be bigger होइन। अहिले मार्केटमा पाउने 21 सेन्टिमिटर्सकोमा 7 सेन्टिमिटर्ससम्मको पार्टिकल साइज भएको मेटेरियल गोज इन होइन, we allow. अरू म्याक्सिमम् त्यस्तै भयो भने अरू 30 सेन्टिमिटर्सकोमा जाने, टलमा जाने भने चाहिँ अझ बिगर मेटेरियल युज गर्न सक्छ। तर एनिथिङ मोर देन 10 सेन्टिमिटर साइजको छ भने चाहिँ I would not recommend yourself होइन। त्यसमा फिलर मेटेरियल चाहिने भने त यसको बेनिफिटै त्यही हो कि it takes inferior material and makes it better. किन यसले कन्फाइन गर्छ, त्यसको कारण त जुन त्यो फिलर मेटेरियलले दिने कोहेजनको कुरा थियो यसले दिने हो कि यसले प्रोभाइड गर्ने।
अर्को अब नर्मल्ली हामी यहाँ चाहिँ रोड पेभमेन्टको चाहिँ फेलर प्याटर्न हेऱ्यो भनेदेखि either fatigue or permanent deformation. हामी कहाँ चाहिँ हिमालतिर बाटोहरू त्यति नबनेको हुनाले लो टेम्परेचर क्र्याकिङ चाहिँ हामी अहिलेसम्म अब्जर्भ नै गर्न पाएको छैनौँ।
छैन।
यसमा प्राइमरीली के देखियो भनेदेखि पर्मानेन्ट डिफर्मेसनमै इम्प्रुभमेन्ट भयो, ताकि अब पर्मानेन्ट डिफर्मेसन अथवा कम्प्याक्सन राम्रो भएपछि त अप्पर लेयर चाहिँ क्र्याकिङ हुने सम्भावना चाहिँ कम भयो।
अर्को कुरा हामी कहाँ यहाँ मलाई थाहा छैन फ्लोएबल सोइल छ कि छैन, तर एक्सप्यान्डेबल सोइल, एक्सप्यान्डिङ सोइल चाहिँ छ, एक्सप्यान्डिङ क्ले चाहिँ हामी कहाँ छ होइन, लसेस एक्सप्यान्डिङ सोइल छ, तिनीहरूको ठाउँमा पनि सेम प्रिन्सिपल एप्लाइज।
तर अन एन एभरेजमा चाहिँ हामी पर्मानेन्ट डिफर्मेसनमा चाहिँ कति पर्सेन्टसम्म इम्प्रुभ गर्न सक्छौँ र फ्याटिग क्र्याकिङमा चाहिँ?
त्यसलाई यसरी हेऱ्यो, मैले चाहिँ ट्राफिक बेनिफिट रेसियो भन्छ कि एउटा त्यो मोडल चाहिँ।
ओके, यो हाम्रो कन्भेन्सनल डिजाइन मेथड यो हो। यसले यति ट्राफिक पास गर्दाखेरि 1 इन्च रड या 3 इन्च रड कुनमा डिजाइन गर्ने त्यति हुन्छ। र यही मेटेरियल राखेर वान लेयर राखेर गर्दाखेरि कति गर्छ बेनिफिट भन्दाखेरि मैले स्यान्ड इन्फिलको लागि गरेको थिएँ। स्यान्ड इन्फिलको लागि गर्दाखेरि त स्यान्ड वान वान पासमा फेल भयो, यो 110 पासमा गयो होइन। त्यसपछि बल्ल 3 इन्च भयो। त्यो सब ग्रेड भनेको चाहिँ 1 सिबिआर सब ग्रेडमा काम गरेको थिएँ। अनि त्यही स्यान्ड नगरिकन ग्राभल गर्दाखेरि त यो त ह्युज भयो, किन ग्राभलमा त टेन पासेस जाने भयो। त्यो चाहिँ एटलिस्ट त्यो इम्प्रुभमेन्ट फ्याक्टर is 23 म ट्राफिक मोडुलस भनेको मतलब यदि यो इएसएल भनेको इक्विभ्यालेन्ट सिङ्गल लोड भयो, त्यसको लागि इक्विभ्यालेन्ट 100 सीको इक्विभ्यालेन्ट लोड चाहिँ एउटाले सपोर्ट गर्छ त्यो फेलियर क्राइटेरियाको लागि भने त्यही फेलियर क्राइटेरिया चाहिँ मेन्टेन गर्नलाई यसले चाहिँ यो गऱ्यो भने चाहिँ 2300, 2300 cycles of the passes चाहिँ गर्ने भयो। अनि त्यसमा अर्को कुरा के हुन्छ भने फेलियर भनेको चाहिँ डिजाइन क्राइटेरिया भयो, कुन कति कति रोज्ने के रोज्ने भन्ने कुराहरू चाहिँ अब डिफ्रेन्ट स्ट्यान्डर्ड होला। क्यानाडा युएसमा एउटा स्ट्यान्डर्ड छ, मलाई एक्ज्याक्टली नेपालको स्ट्यान्डर्डले चाहिँ कतिलाई फेलियर क्राइटेरिया भन्छ एक्ज्याक्टली थाहा चाहिँ भएन, तर त्यो चाहिँ हामीले त्यही भएर चेक गर्ने ट्राफिक बेनिफिट रेसियो, यसले कति ट्राफिक बेनिफिट दिन्छ भनेर हेर्नुपर्छ।
अरू साथीहरूले चाहिँ केही नसोध्या हुनाले अब टाइमलाई चाहिँ बेटर युटिलाइज गरौँ। कसो के चिज प्रिफर गर्नुहुन्छ, सानो थिकनेसको लेयर अथवा चाहिँ ठुलो थिकनेसको लेयर?
ओके, त्यसमा डिफ्रेन्ट कुरा छ, एप्लिकेसन्स हेरेर लोड हेरेर हुन्छ, सबै क्यालकुलेसन गर्नुपर्छ। अघि मैले भने हुप स्ट्रेन्थदेखि सबै क्यालकुलेट गर्नुपर्छ। Usually 6 inches, 4 inches to 6 inches is the best. त्यो टल चाहिँ होइन भनेको 10 सेन्टिमिटरदेखि 15 सेन्टिमिटर्सको, अनि कहीँ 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 30 सेन्टिमिटर्स गर्छ। तर प्रब्लम के हुन्छ भने स्यान्डमा त 20 सेन्टिमिटर्स थिक भयो, ग्राभलमा 20 सेन्टिमिटर थिक भयो भने गुड रोलर युज गऱ्यो भने कम्प्याक्सन फुल हुन्छ। कम्प्याक्सन is important होइन, कम्प्याक्सन हुन्छ। तर क्लेमा कुनै त्यस्तो अरू अरू मेटेरियल पऱ्यो भने त कम्प्याक्सन पनि एचिभ हुँदैन। 30 सेन्टिमिटर्स भने ग्राभलमा पनि कम्प्याक्सन एचिभ हुँदैन। त्यही भएर always going to the optimum size भनेको 6 इन्चेसको टच र या 4 इन्चेसको गर्नु बेस्ट हुन्छ। के कम्प्याक्सन is very important.
यो चाहिँ फर the roads question है, फर the roads भन्छ नि जहाँ जहाँ यो अब नेपाल चाहिँ सनदको सपिङ लिस्टमा छ कि छैन? अर्को यहाँको चाहिँ इन्जिनियरिङ इन्स्टिट्युसनसँग कुनै टाइअप त्यस्तो हुने के छ यो प्लान? यो चाहिँ नेपाल चाहिँ त्यो सपिङ लिस्टमा छ कि छैन? You have work in so many countries होइन, र सपिङ लिस्टमा।
सपिङ लिस्टमा,
र अर्को चाहिँ यहाँको इन्जिनियरिङ इन्स्टिट्युसनहरूसँग यो प्रविधि चाहिँ उहाँलाई यो के ट्रान्सफर गर्ने त्यस्तो केही भएकै छैन?
अब डिफ्रेन्ट अप्सन्सहरू हेरिरहेको हो त्यसमा होइन। मैले युनिभर्सिटी अफ भिक्टोरियाबाट पनि मैले पहिला पनि भनेको थिएँ, म इन्ट्रेस्टेड छु नेपाली स्टुडेन्टहरू लान पनि भनेर भनेको थिएँ। अहिले मैले 4जना त लगिसकेको छु होइन, 2जना ग्रेजुएट गरिसकेका छन् युनिभर्सिटी अफ भिक्टोरियामा पनि। अनि डेफिनेटली we want होइन, हामी त कस्तो भने म यदि नेपाल इन्जिनियर एसोसिएसन या उसले चाहिँ जियो टेक्निकल कन्फरेन्स नै गर्न खोज्छ भने we can be a partner too होइन। म प्रोफेसरहरू, सिनियर प्रोफेसरहरू लगाएर त्यस्तोसम्म पनि गर्न सकिन्छ। We have के नेपाललाई गर्ने कुराहरूमा थुप्रै यति छन् कि अचम्म लाग्छ होला, नेपालीहरू जियो टेक्निकल इन्जिनियर प्रशस्त छन् क्यानाडामा, अमेरिकामा यति जियो टेक्निकल इन्जिनियरहरू छन्, they are expert, सबैजना राम्रो इन्जिनियरहरू छन् अनि they are interested to. Manufacturing Israel हो है, म्यानुफ्याक्चरिङ इजरायल हो। अब अहिले चाहिँ रिसेन्टली युएईमा नि स्टार्ट भयो।
किन कस्ट वाइज चाहिँ अझै यो चाइनातिर पुगिसकेको छैन, they are not in this business.
होइन, त्यो तिनीहरूको कस्टमर कसैले उत्पादन गर्दा रोक्दैन, अब कसैले प्याटेन्टको टाइम त सकियो, तर मेटेरियल कसरी बन्छ भन्ने नै टोटल थाहा छैन कि। चाइनिजहरूले ट्राई गरिरहेछन्, चाइनिजहरूले थुप्रै मेटेरियल निकालिसकेका छन्, यसको इक्विभ्यालेन्ट हुन्छ भने हामी किन उनीहरूको चिप आउँछ कि उनीहरूको, तर यसको स्ट्रेन्थ म्याच गर्न सकेका छैन अहिलेसम्म। आइदर उनीहरूको एकदम थिक हुन्छ होइन, त्यस्तो हुन्छ, चिकलाई ह्यान्डल गर्न गाह्रो हुन्छ। अब
तिमीले युज गरेको जति पनि प्रोजेक्टहरू छ नि, भनेपछि त्यहाँ त्यो तिमीले युज गरिरहेको काम गरिरहेको प्रोजेक्टहरूमा मेटेरियल चाहिँ सबै इजरायलबाटै आइरहेको छ?
सबै इजरायल। इजरायल अब अहिले अब युएईबाट नै आउँछ होला। Modulus improvement.
5 सिबिआरभन्दा माथिकोमा हामी जनरल युज गरेर आउँछौँ। सब बेसमा जाँदाखेरि हामी 30को सिबिआरमा र बेस युज गऱ्यो भने हामी 80% सिबिआर भन्छौँ, त्यसमा जान्छौँ हामी। अब त्यो रेजिलियन्ट मोडुलसको लगभगतिर जाने हो भने सब ग्रेडमा हामी नियर अबाउट 10 टु 15को रेजिलियन्ट मोडुलसको वरिपरि हुन्छौँ। इन मेबी त्यहाँ सब बेसमा जाँदाखेरि 150को वरिपरि, बेसमा जाँदाखेरि लगभग 300 जान्छ। त्योभन्दा माथिको त बिटुमिनस जाँदाखेरि 2000 जतिको हामी गर्छौँ। त्यो मोडुलस इम्प्रुभमेन्ट फ्याक्टर भनेको चाहिँ that depends upon the original त्यो resilient modulus or that is fix pattern wherever you use on sub grade, sub base or base?
सबै के गर्छ, जुन पार्ट चाहिँ रिइन्फोर्स्ड हुन्छ त्यो पार्टमा ग्राभल त्यो मोडुलस इम्प्रुभमेन्ट फ्याक्टर पनि डिपेन्डेन्ट छ। It can be maximum 7.6 होइन। हामीले 7.6मा चाहिँ स्यान्डमा एक्चुअली 12%सम्म मोडुलस इम्प्रुभमेन्ट फ्याक्टर भएको थियो। भनेको मतलब स्यान्डको मोडुलसमा त्यति इम्प्रुभमेन्ट गर्छ यसले। सेम थिङ ग्राभलकोमा, ग्राभलकोमा जति मोडुलस छ, ग्राभलको मोडुलस इक्जाम्पल ग्राभलको मोडुलस 10 छ भने यसले टाइप डी युज गर्यो, बेस्ट मेटेरियल युज गर्यो भने 50 हुन्छ यसको मोडुलस। अनि त्यसबाट डिजाइन गर्दाखेरि त्यसले के गर्ने भने मोडुलस इम्प्रुभ हुने, थिकनेस कम हुने भयो, अनि त्यो अनुसार पेभमेन्ट थिकनेस कम हुने र मेटेरियल सेभ।
हाम्रो जस्तो बेसमा मैले चाहिँ बेस युज गर्दा 300को मोडुलस राखेँ, त्यसको लगभग लगभग 10% 12% जति जान्छ।
300को मोडुलस राख्यो भने अब ग्राभल युज गऱ्यो भने 300 टु 1200 मोडुलस भयो, 1200 15।
त्यो
यहाँको यहाँ हामीले पनि मोडल युज गर्ने त नेपालमा पनि त्यही आस्तो 1993 हो कि अरू मोडल अरू छ मेथड आजकल?
हामी आस्तोमा पनि अलिक कम जान्छौँ, मोस्टली हामी चाहिँ आइआरसी बेसमा।
ए आइआरसी, त्यो पनि आस्तोकै आउँछ।
त्यो अलिक सजिलो बनाएको छ भने सजिलो बनाएको, अलिक सजिलो बनाएको, हामी त्यही सजिलोमा चाहिँ आस्तोमा धेरै प्यारामिटर भएर हामी त ती भएन प्यारामिटरहरू हामी लिन सक्यौँ, जनरल फेरि पाइन पनि पाइँदैन त्यसको। त्यो आस्तोको इम्पेरिकल मेकानिक्सको पुरानो चाहिँ हामीलाई अझै पनि सजिलो छ, त्यो मेकानिस्टिक अलिकति फर्दर इम्प्रोभाइज भएको।
ए त्यो अहिले आएको मेथड त अब कहाँ अमेरिकामै युज हुँदैन, खालि मेथड मात्रै हो, उनीहरूले पनि डिजाइन गर्दैन, हामी पनि डिजाइन गर्दैनौँ।
त्यसलाई चाहिँ फेरि त्यो सफ्टवेयर बेसमा सबै। त्यसपछि अर्को कुरो यो चाहिँ हाम्रो कस्ट चाहिँ सरले पनि अलिकति जोड्नु खोज्नु भएको थियो। सर, त्यो देखाएको प्रोजेक्टको टेन्डर यो त प्रोप्राइटरी अब इजरायली भन्नुभयो, उता भन्नुभयो होइन, ब्याक टु the Nepal आउँदाखेरि त्यसको कस्टिङ चाहिँ पर स्क्वायर मिटर अथवा कसरी होला कस्टिङ चाहिँ?
नेपालमा कस्ट त्यसको कति पर्छ एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। यहाँ कुञ्जन भक्त श्रेष्ठ आउँछु भन्नुभएको थियो, आउनु भएन। उहाँलाई एक्ज्याक्ट थाहा थियो अलिकति है, उहाँले हेर्नुभएको थियो, उहाँहरूले चाहिँ के गर्नुभएको थियो भएको छ। नेपालमा वैभव पाण्डे कुञ्जनहरूले काम गरेको छ, सायद बबई इरिगेसन प्रोजेक्टमा अलिकति काम गरे जस्तो लाग्छ मलाई होइन। अनि तर उनीहरूले सडक विभागबाट एप्रुभल लिन खोजिरहेको थियो, के के एप्रुभल भएको। अनि प्राइस चाहिँ कस्तो हुन्छ भने क्यानाडामा हेर्नुभयो भने यो मैले भनेको मेटेरियलको त्यहाँको रिफरेन्समा भन्दा चाहिँ $13 to $14 per square meter पर्छ, क्यानाडियन डलर होइन। भनेको नेपाली 1500 रुपियाँ स्क्वायर फिट पर्छ, स्क्वायर मिटर पर्छ। त्यहाँको पैसा सायद यहाँ आउँदाखेरि टाइप सी लियो भने त्योभन्दा सस्तो पर्छ। अब टाइप डी नै एभ्रिवेयर चाहिँदैन, त्यहाँको टाइप डी युज गर्ने भनेको त मैले हेभी हेभी लोडहरूको लागि हो, हाम्रो सडकहरूमा त्यो हेभी लोड मैले देखाएको छैन होइन। त्यसले गर्दा त्यो फेरि पेभ रोडमा टाइप सीमा गयो हुन्छ, पेभ रोडमा किन पेभमेन्टले नै, अनपेभ रोडमा चाहिँ टाइप डी चाहिन्छ, अझ पेभ रोडमा त्यो पनि चाहिएन। त्यसले गर्दा नेपालको मेरो विचारमा 900-1000 रुपियाँ त पर्छ होला कि, my guess है, I'm not sure.
1000 रुपियाँ लगभग 1000 रुपियाँ पर स्क्वायर मिटर राख्यो भने हामी लगभग 3200 3000 रुपियाँको sub base per meter cube use गरेर आउँछ। 1500 15 सेन्टिमिटरदेखि 20 सेन्टिमिटर सब बेस युज गर्छौँ। इन जनरलमा चाहिँ 3000 रुपियाँ पर मिटर क्युबमा 20 सेन्टिमिटर जस्तो सब बेस युज गर्छौँ हामी। अब त्यो 20 सेन्टिमिटरलाई चाहिँ हामी रिड्युस गर्न सक्यो, अलि सब्सटेन्सियल रिड्युस भयो भने मात्रै त्यो
अर्को अनदर कुरा, अर्को कुरा भने ग्राभल सस्तो छ भने चाहिँ यो कम्पेरिटिभली अनइकोनोमिकल हुनसक्छ है। जहाँ ग्राभल सस्तो छ, स्यान्ड युज गर्नु पऱ्यो, पोरली ग्रेडेड मेटेरियल छ भने चाहिँ एकदमै गुड हुन्छ। ग्राभल मैले अघि सुरुमै भनेको थिएँ, ग्राभल 5 टन पर कुनै कुनै ठाउँमा के अरे $5 पर टनको छ, त्यो ठाउँमा त अब म पनि रिकमेन्ड गर्दिनँ।
हामीलाई चाहिँ अलिक कस्तो चाहिरहेको छ अब हामी कहाँ म अलिकति अलिकति गरेर सरहरूलाई त्यस्तो केही अनकम्फर्टेबल त हुँदैन होला है। हामी कहाँ कस्तो छ भने अब हामी बिस्तारै कस्तो पोजिसनमा पुग्न लागेको छौँ भने हामी इभन हामी यो माउन्टेनियस कन्ट्री सबै भए पनि मेटेरियल निकाल्ने भनेको चाहिँ हाम्रो पसिना निक्लिने बेला भइसकेको छ अब, होइन? मेटेरियल एक्सट्र्याक्सन गरेर तपाईँ सडक बनाउने भनेकै यो बिग डिफिकल्टी चाहिँ।
हजुर।
अब एउटा अहिले प्रोजेक्ट कुनै चलिरहेको छ भने 3-4 लाख घनमिटर चाहिँ तपाईँको ग्राभलको चाहिँ त्यहाँ कुरा आउँछ। ग्राभल बेसहरू गर्दाखेरि सात, अब हाम्रो अहिले चौडाइ, बाटोको चौडाइहरू हेर्नु भने 7 metre, 12 metre, 10 metre big रोडहरू, होइन? अब चाहिने नचाहिने कता कता के के छ। अब एउटै प्रोजेक्ट हेर्नुभयो भने त्यहाँ 2-3 लाख घनमिटरको चाहिँ मेटेरियलको कुरा हुन्छ।
हो।
होइन, बेस, सब बेस अनि अर्थ फिलिङ यताउता गरेर अझ maybe that will increase. Earth फिलिङमै जानुभयो भने त बिगर हुन्छ त्यो इमा, होइन? स्ट्रेस आयो होइन, त्यो अर्थ फिलिङ गर्नुभयो भने त मेबी त्यहाँको चाहिँ 4 मिटर, 3 मिटर अर्थ फिलिङहरू भइरहेको हुन्छ because of the embankment height increase हुँदै जान्छ। इम्ब्याङ्कमेन्ट हाइट त हामी त्यो मेटेरियल रिडक्सन गरेर त सक्दै सक्दै इम्ब्याङ्कमेन्ट हाइट त हामीले लिनै पर्छ। त्यो ठाउँको त अरू पानीको प्रब्लमहरू भइरहेको हुन्छ। द्याट त्यो सब बेस र बेस चाहिँ अहिले हामी कहाँ चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ कि हामी कन्भेन्सनल डिजाइनमा बस्छौँ अनि हामीलाई मोर सेफर साइडमा बस्नुपर्ने हुन्छ। भोलि चाहिँ अर्को पार्टी आएर चाहिँ तिम्रो यो सानो बिग्रियो भने पनि हामी 15 किलोमिटर, 20-50 किलोमिटर बाटो बनाउँछौँ, पाँच ठाउँमा चाहिँ हाम्रो पटहोल्स डेभलप भयो भने that will be the big issue and you go to the अख्तियार and everything will be there, होइन? त्यो बिग इस्यु नै हुन नपर्ने चिजमा हामी बिग इस्यु भएर अनि डिजाइनहरू चाहिँ कस्तो छ भने मोर हायर साइडमा जानु पर्ने बाध्यता। डिजाइनरहरू चाहिँ मोर हायर साइड, सरहरू चाहिँ इकोनोमिक गर्नलाई तल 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 आउनु खोज्दै हुनुहुन्छ, इकोनोमाइज गर्दै हुनुहुन्छ। हामी चाहिँ not safer, technically safer होइन कि safer by the other agency हुँदाखेरि हामी चाहिँ मोर हायर हायर साइडमा जाँदैछौँ अहिले। सरहरूको पालामा गर्नुभएको डिजाइनभन्दा हामी एकदम हायर साइडमा गइसकेका छौँ, just because not technically requirement होइन कि त्यो अदर रिक्वायरमेन्टले गर्दा। प्रब्लम त हाम्रो अर्कै छ, सरले देख्ने प्रब्लम र हामीले देख्ने प्रब्लम अर्कै अर्कै हुँदो रहेछ, होइन? अब त्यो बेस र सब बेसलाई चाहिँ हामीले चाहिँ रिडक्सन गर्नलाई सरले भनेको त्यो C3 भन्ने चाहिँ 1000 रुपियाँसम्ममा आयो भने मलाई चाहिँ अलिअलि कता कता त्यसले चाहिँ हामीले केही काम गर्न सक्छौँ कि भन्ने चाहिँ लाग्छ।
किनभने मलाई के थाहा छ भने मलाई एप्रोच गरिरहेको थियो कुञ्जनजी र वैभव पाण्डे भन्ने हुनुहुन्छ, उहाँहरूले एप्रोच गर्दाखेरि भन्नुभएको थियो अनि उहाँहरूले चाहिँ के भन्सार मात्रै नलिदेऊ, पैसा सस्तो पर्छ, यहाँबाट हामीले एफोर्ड गर्न सक्छौँ भनेको भन्सार 100% कि कति पर्सेन्ट लगायो अरे भनेर भन्दै हुनुहुन्थ्यो है। I don't know त्यो के हो। ए।
रियल ग्राउन्डको कुरा
हजुर।
1000 रुपियाँमा 20 सेन्टिमिटरको सब बेस र 20 सेन्टिमिटरको बेसलाई चाहिँ रिडक्सन गरेर त्यो 40लाई चाहिँ 25-30 झारेर हाम्रो बाटो बनाउन सकियो भने त्यो प्रडक्ट हाम्रो बाटोमा म्याक्सिमम् युज हुनसक्छ, होइन?
हजुर।
अब त्यो भनेको सरले चाहिँ यसो कहिले फुर्सद भएर हेरिदिनु भयो भने
अब
5देखि 10को सिबिआरमा डिजाइन भइरहेको हुन्छ। सब बेस भने हामीले हाल्ने भनेको 30को सिबिआरको, अनि मैले अहिले भन्छु बेस। अब हामी बाटो कस्तो बनाउँछौँ, 150देखि 200 एमएसएको रेन्जमा भयो भने हाम्रो टनाटन जतिको पुग्छ हाम्रो बाटोहरू। सरले भने जस्तो धेरै ठुलो हामी गाडी पनि हामीलाई चाहिँदैन, होइन? 15 वर्षको तपाईँको डिजाइन पिरियड, 20 वर्षको डिजाइन पिरियडमा 200 एमएसएको चाहिँ हामीले अहिले बाटो डिजाइन गर्न सक्यो भने हाम्रो जति पनि त्यो बिचमा चाहिँ त्यो सरले अलिकति सानो डाइमेन्सन इकोनोमाइज हुन्छ कि हुँदैन हाम्रो देखाहरू भनिदिनु आएर कुनै बेला कुनै ठाउँमा।
हजुर। कुनै त्यो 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 यहाँको के अवस्था छ त्यो हेरेर त भन्नुपर्छ। If there is any support, any help I needed, I can do that.
सानो condition म सानो सानो थप गरौँ। त्यसो तपाईँलाई कम्पेयर गर्दाखेरि छ नि, ग्लास क्रिट र यसको कस्टमा तपाईँले केही
क्लास सी र क्लास डीको कम्पेयर गर्दाखेरि
त्यो भन्नु हो भने सायद अलिकति ए यहाँ यसमा आउँछ होला भनेर।
क्लास डी र क्लास सीको कम्पेयर गर्दाखेरि युजली म के भन्छु भने डिजाइन त हेर्नै पर्छ, लोड हेर्नै पर्छ, होइन? डिजाइन लोड नहेरिकन त हुँदैन। तर मोस्टली मैले डिजाइन गर्दा चाहिँ हेभी हल, अब हाम्रो टायर प्रेसरहरूबाट मात्रै भन्छु मैले, tyre pressure 110 PSI, 120 PSI tyre प्रेसरको गाडी युज गर्दा हामी कहाँ 70 पिएसआईको चल्ने हो, होइन? अनि 110को पिएसआईको गर्दाखेरि त्यो जुन हाम्रो चाहिन्छ डी टाइप डी युज गर्छु, कभर कम राखेर, ग्राभल कभर कम राखेर। अनि अनपेभमा त पेभ रोडमा चाहिँ जब जब 3 इन्च एसफाल्ट हुन्छ, होइन? त्योभन्दा तल राख्ने सबै टाइप सीको, किन टाइप सी सस्तो हुन्छ। टाइप सीको पैसा त उसको भन्दा झन्डै 25% 30% cheaper छ, होइन? त्यो भएर टाइप सी त्यसमा आउँछ।
नेपालमा चाहिँ नियर एबाउट 200देखि 400 500सम्ममा त्यो रेन्ज चाहिँ, स्ट्रेन्थ रेन्ज चाहिँ त्यो बिचमा आउने भएको हुनाले त्यो यतापट्टि कता कतिमा पर्छ, त्यो त्यो मात्रै मतलब कम्पेयर गर्नु पर्ने, जुन कम्पेरिजन कुरा गर्नुभयो, त्यो कम्पेरिजन दिन।
त्यही त, टाइप सी र टाइप डीको हेर्ने हो भने चाहिँ अब हाम्रो रोडहरूमा टाइप सी इनफ हुन्छ। मैले देखेको लोडहरू यहाँ हेरेर टाइप सी भनेको त्यही भएर मैले भने should be around ₹100,000 per square meter हुनुपर्छ। हस्, thank you.
Engineer doctor Sanat पोखरेलज्यूलाई चाहिँ आफ्नो इन्साइटफुल र इन्रिचिङ सेसनको लागि चाहिँ हामी आयोजक कमिटीको तर्फबाट चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र आजको प्रस्तुतिले चाहिँ माटोको स्थितिकरण प्रविधि तथा आधुनिक इन्जिनियरिङ समाधानको बारेमा धेरै महत्त्वपूर्ण जानकारी दिएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ। यसले हाम्रो पेसागत ज्ञानलाई पनि समृद्ध बनाएको छ भन्ने हाम्रो एउटा बुझाइ पनि रहेको छ। र अब फेरि आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा आजका स्पिकर्सहरूलाई फेरि पनि स्टेजमा आएर विराजमान भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी प्रोग्रामको लास्ट एन्डिङ पोइन्टतिर पनि छौँ र हामी यसमा चाहिँ एउटा सानो मन्तव्य पनि थप्न चाहन्छौँ। र आफ्नो महत्त्वपूर्ण मन्तव्य दिनका लागि चाहिँ आजको कार्यक्रमका मिडिया पार्टनर डेभलपमेन्ट इन्साइटका चिफ एडिटर इन्जिनियर उनम मान प्रधान सरलाई चाहिँ आफ्नो छोटो मन्तव्य राख्न दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। अघि देवेशले आजको कार्यक्रम रमाइलो भयो भन्ने भनेको थियो। एउटा यस्तै कार्यक्रममा जाँदाखेरि कार्यक्रम कस्तो भयो भनेर मलाई सोध्यो, मैले रमाइलो भयो भने, अनि रमाइलो गर्नको लागि गरेको कार्यक्रम हो भनेर मलाई गाली गर्नुभयो कि है। आजको कार्यक्रममा मलाई के लाग्यो भने रमाइलो पनि उत्तिकै भयो, किन यो लेभलको प्रेजेन्टेसनमा नर्मली रमाइलो हुँदैन टेक्निकल प्रेजेन्टेसनमा, तर आज जुन लेभलबाट जुन तरिकाबाट उहाँले प्रेजेन्टेसन गर्नुभयो, जुन माहौल छ त्यो हिसाबले रमाइलो र इन्टेलेक्चुअली हामीले धेरै कुरा सिक्यौँ। यसको लागि म सनत पोखरेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम कसरी भयो भन्दाखेरि हामी एउटा साथीको छोरीको बिहामा भेट भएको थियौँ, अनि सनत पोखरेलले एक किसिमको हुन्छ नि एउटा भोक, मैले यति देशमा प्रेजेन्टेसन गर्छु, यहाँ पनि मैले कसैलाई के भन्नु पाए हुन्थ्यो भन्ने कुरो भएको थियो। अनि मैले भने तिमीले ठिक ठाउँमा कुरा गर्यौ, ठिक मान्छेको अगाडि कुरा गर्यौ, ल नेपाल इन्जिनियर्स एसोसिएसन छ, इट्रान छ, हामी छौँ, ल हामी एउटा चाहिँ अरेन्ज गर्छौँ भनेर भनेपछि त्यो हिसाबले यो प्रेजेन्टेसन भएको हो आजको कार्यक्रम। अनि मैले उहाँलाई बायो नोट पठाउँ भने बायो नोट पठाउनु भयो। सट्ट हेर्दाखेरि डक्टर सनत पोखरेल लेखेँ देखेँ मैले, कहिले डक्टरेट गरेछ मान्छेले थाहै छैन, कहिले गरेको डक्टरेट भनेको त 17 वर्ष भयो भन्छ। 17 वर्षदेखि हामी त छौँ त, तर पुरा लुकाएर, एकदम लुकाएको त होइन, तर त्यो एकदमै शालीन हिसाबले उहाँले आफ्नो काम गर्दै जानुभयो। त्यसैले यो लेभलको प्रेजेन्टेसन हाम्रो साथीले को तर्फबाट सुन्नु पाउनु भनेको हाम्रो ठुलो अहोभाग्य हो। अर्को कुरा के हो भने उहाँले यो लेभलको प्रेजेन्टेसन अरू जुन देशमा गर्नुहुन्छ त्यसको लागि सायद उहाँले कति डलर, कति सय हजार डलर लिनुहुन्छ होला। त्यसैले आजको यो प्रेजेन्टेसन यो त्यति सस्तो होइन, धेरै महँगो प्रेजेन्टेसन, धेरै डलर तिरेर सुनेको जस्तै हो यो। त्यसको लागि म डक्टर सनत पोखरेल अब भन्छु, उहाँलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। अनि अब धेरै बोल्नुभन्दा पनि उहाँको प्रेजेन्टेसनबाट मलाई के लाग्यो भने टेक्निकली थ्योरिटिकली हामीले धेरै राम्रो काम गरेका रहेछौँ। त्यो सँगसँगै हामीले रुड्कीमा इन्जिनियरिङ पढ्दाखेरि मैले सम्झेको इन्जिनियर्स are best economist भन्थ्यो, इन्जिनियर्स are best economist भनेको मतलब हामी थ्योरिटिकली बलियो बनाउने मात्र होइन कि त्यो।
त्यो कामलाई कसरी इकोनोमिकल पनि बनाउन सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण। उहाँले एकदमै च्यालेन्जिङ कामहरू, एकदमै गाह्रो ठाउँमा, हट रोड्सहरू, -48 डिग्री सेल्सियसको ठाउँमा काम गरेर पनि सस्तो हिसाबले, सस्तो भन्ने मतलब पैसा कम गरेर सबैलाई benefit, societal benefit, environmental benefit, not only engineering, त्यो हिसाबले उहाँले काम गर्नुभएको हिसाबले त हामी त एकदमै मक्ख छौँ। र हामीलाई आशा छ आगामी दिनमा उहाँको जुन थ्योरी, नलेज, प्र्याक्टिकल नलेज, त्यसलाई हामीले नेपालमा पनि यो ल्याउन सक्छौँ। त्यसको लागि हामी यहाँलाई फेरि पुनः अनुरोध गरेँ र आगामी दिनमा हाम्रो यस्तो सहकार्य हुने नै छ। र डेभलपमेन्ट इन्साइट अघि उहाँले भन्नुभयो म चिफ एडिटर भनेर, हामी कतिलाई थाहा पनि छैन होला। हामीले गर्न खोजेको के हो भने नेपालमा पनि धेरै राम्रा कामहरू छन् जुन काम अननोटिस्ड छ। नराम्रो कामको धेरै प्रचार हुन्छ, राम्रो काम देखिँदैन। नेपालमा भएका कति कामहरू पनि हामीले बाहिर सिकाउन सक्छौँ, धेरै उदाहरण छन्। र बाहिरका काम पनि केही कुराहरू जुन डाक्टर सनत पोखरेल उहाँले जस्तो गर्नुभएको कामहरूलाई हामीले यहाँ भित्राउन सक्छौँ। त्यस कारणले यो इन्फर्मेसनलाई ब्रिज गर्नु पर्यो भन्ने हिसाबले मैले आजबाट 20 वर्ष पहिला हार्ड कपीमा निकालेको थिएँ, तर अहिलेको टाइममा यसलाई चाहिँ अब अनलाइन गर्नु पऱ्यो भन्ने हिसाबले डेभलपमेन्ट इन्साइटलाई अनलाइनमा लगाउन खोजेको छु। नेपाल इन्जिनियर्स एसोसिएसनको यो फोरम युज गर्न पाउनु हाम्रो लागि ठुलो कुरा हो र आगामी दिनमा सहकारी हुने नै छन्। र पुनः एकपल्ट डाक्टर सनत पोखरेललाई मैले धन्यवाद दिन्छु र IIT Roorkee Alumni Association Nepal chapter जो यसको सह आयोजक हो र नेपाल इन्जिनियर्स एसोसिएसन उहाँहरूलाई पनि मैले धेरै धन्यवाद दिन्छु र 2083 आउँदैछ, त्यसको लागि हामी सबैलाई मङ्गलमय शुभकामना। Thank you very much.
हस्, धन्यवाद इन्जिनियर उनम सर। र यसै गरी आफ्नो सानो मन्तव्य दिनको लागि चाहिँ आजको प्रमुख अतिथिज्यू इन्जिनियर वासुदेव पोखरेल सर, हाम्रो Indian Institute of Technology Roorkee Alumni Association नेपालका महासचिवज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज कता कता म फर्मल कार्यक्रममा छु कि इन्फर्मल कार्यक्रममा छु भनेर छुट्याउनै गाह्रो पर्यो। सबभन्दा पहिले त डाक्टर सनत पोखरेललाई बधाई तथा धन्यवाद। दुइटै कुरामा बधाई पनि धन्यवाद पनि, यस कारण कि उहाँले यति राम्रो टपिक्स र पर्सनली मेरो कुरा गर्दाखेरि म चाहिँ जुन कुराको भोको थिएँ त्यो कुरालाई उहाँले यति मजाले फिट गर्नुभयो, निकै खुसी लाग्यो मलाई। धन्यवाद सनत त्यसको लागि पनि। र हाम्रो उनम सरले के अरे हाम्रो टेक्नोलोजी ब्रिजिङको कुरा गर्दै हुनुहुन्थ्यो। म चाहिँ करिब करिब यो जियोसेन्थेटिक्सकै फिल्डमा अलमोस्ट 25-30 वर्षै काम गरेँ मैले। संजोगले मैले यसलाई जियोसेललाई चाहिँ युज गर्न पाएको थिइनँ, सायद त्यो मैले रिप्रेजेन्ट गरेको कम्पनीको पोलिसीको कारणले पनि होला। यसको एप्लिकेसनमा कतिपय ठाउँमा चाहिँ भने जियो ग्रिड अथवा जियो टेक्सटाइल्ससँग ओभरल्याप पनि हुँदो रहेछ भने कतिपय ठाउँमा चाहिँ यसको पर्टिकुलर यसकै मात्र एप्लिकेसन पनि देखियो। त्यो निकै युजफुल एप्लिकेसन देखियो यसको। र अहिले अझ भन्दाखेरि तपाईँको हिल मतलब स्लोप स्टेबलाइजेसनमा, स्लोप प्रोटेक्सन र स्लोप स्टेबलाइजेसनमा यसलाई हामीले यहाँ फर्दर युज गर्न सक्यौँ, नेपालमा फर्दर युज गर्न सक्यौँ भनेदेखि I think यो चाहिँ नयाँ फड्को हुनेछ हाम्रो यो सेक्टरको लागि। त्यसको लागि चाहिँ म बिचबिचमा तपाईँलाई केही कुरा सोध्दै गर्नेछु, मलाई आशा छ तपाईँले मलाई त्यसका रिप्लाईहरू पनि दिइराख्नुहुनेछ। योभन्दा धेरै अगाडि एउटा जियो ग्रिडको एप्लिकेसनको बारेमा, मेनली रिटेन वालको एप्लिकेसनको बारेमा मैले टेस्टको बारेमा कुरा गरेको थिएँ, तपाईँलाई कतिको याद छ? अब मेरो लागि त्यो निकै फाइदामूलक थियो, पछि पनि त्यस्तो फाइदामूलक कुराहरू आओस् तपाईँबाट। यो चाहिँ सनतजीको बारेमा कुरा भयो। र यता इट्रानको कुरा गर्दाखेरि हामी हुन त यहाँ के अरे डेभलपमेन्ट इन्साइट र एनइए हामीसँग सँगै छौँ। करिब करिब मेजोरिटी अफ साथीहरू हामी यहाँ इट्रानको छौँ। इट्रानको एउटा उद्देश्य हाम्रो बिचमा, इट्रान मेम्बरहरूको बिचमा, अलमनाइहरूको बिचमा कोअर्डिनेसन भइराखोस्, सहकार्य भइराखोस् भन्ने हो। त्यसको लागि हामीले लास्ट इयर चाहिँ हामीले कलेजहरूमा कार्यक्रम गर्ने गर्थ्यौँ, केही लेक्चरहरूदेखि आउटरिच प्रोग्रामहरू लिएर, जस्तो हाम्रो विज्ञान सरले निकै सान्दर्भिक कुरा गर्नुभएको थियो अप्पर तामाकोसीको बारेमा केही कलेजमा हाम्रो आज ओम दाई हुनुहुन्न, ओम दाई, टुकलाल सरहरूले पनि केही लेक्चरहरू दिनुभएको थियो। मैले आफूले पनि दिएको थिएँ स्लोप स्टाबिलाइजेसनमा, रेनफोर्स सोइल स्ट्रक्चरमा। यो हाम्रो उद्देश्य चाहिँ हामी बिचको एकतालाई, हामी बिचको कोअर्डिनेसनलाई बढाउने र सिमिलर इन्स्टिट्युसन, जस्तो अब नेपाल इन्जिनियर्स एसोसिएसन भनेको हाम्रो चाहिँ अम्ब्रेला इन्स्टिट्युसन भयो, उहाँहरूको अम्ब्रेलाभित्र सकेसम्म उहाँहरूको अम्ब्रेलाभित्र बसेर हामीले हाम्रो कार्यक्रमहरू गरिराखौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यसमा यसपछिको कार्यक्रम पनि हामी सँगसँगै गर्न पाऊँ। अलिकति नमिठो चाहिँ लास्ट हामीले इन्जिनियर्स डेमा कार्यक्रम गर्ने भनेर हामी अगाडि बढेको थियौँ, तर दुर्भाग्यवश भनौँ हामीले हाम्रै स्पिकरले त्यसलाई टाइम दिन सक्नु भएन र हामी पछि हट्नु पऱ्यो। तर पनि भविष्यमा यस्तो सन्दर्भहरूलाई अझै जोडौँ, अझै फराकिलो पारौँ र हाम्रो, किन हामी सबै टेक्निकल ग्रुप हौँ र एनइएको छाताभित्र बसेका हामी जति पनि एलिमेन्टहरू छौँ, हामी सबैको शैक्षिक स्तर र उद्देश्य करिब करिब उस्तै उस्तै नै छ। यसलाई हामीले जोडौँ, अझ फराकिलो पारौँ, अझ कसिलो पारौँ र अगाडि बढ्दै जाउँ। हस्, पुनः Nepal Engineer Association, Development Insight र डाक्टर सनत पोखरेल सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यहीँ पुरा गर्छु। हस्।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण भनाइ राखेर हाम्रो इन्जिनियर वासुदेव पोखरेल सर पनि बिताउनु भएको छ। र यसै गरी हामी पनि अब यो प्रोग्रामको अन्तिम चरणमा पनि आइसकेका छौँ र यसै गरी हामी चाहिँ अब टोकन अफ लभ सेसन चाहिँ सुरु गर्न गइरहेका छौँ। र टोकन अफ लभ सेसन चाहिँ वितरण गरिदिनु हुनका लागि चाहिँ आजको कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल इन्जिनियर एसोसिएसनका केन्द्रीय उपाध्यक्ष इन्जिनियर प्रकाश केसीज्यूलाई चाहिँ अगाडि स्टेजमा, अगाडि ड्यासमा गइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सहजीकरण गरिदिनु हुनका लागि चाहिँ एनईका स्टाफज्यूलाई, स्टाफ हाम्रो शर्मिला भण्डारी भाइलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र स्टार्टिङमा चाहिँ टोकन अफ लभ रिसिभ गरिदिनु हुनका लागि चाहिँ आजका महत्त्वपूर्ण स्पिकर इन्जिनियर डाक्टर सनत पोखरेलज्यूलाई चाहिँ अगाडि गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टोकन अफ लभ नै रिसिभ गरिदिनु हुनका लागि चाहिँ Indian Institute of Technology Roorkee Alumni Association नेपालका महासचिवज्यू इन्जिनियर वासुदेव पोखरेलज्यूलाई पनि अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली पनि बजाइदिनु होला। यसै गरी आजको प्रोग्रामको मिडिया पार्टनरको रूपमा रहनुहुने डेभलपमेन्ट इन्साइटका चिफ एडिटर इन्जिनियर उनम मान प्रधानज्यूलाई पनि अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो टोकन अफ लभ सेसन यहीँ सकिएको कुरा पनि सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र हामी अब चाहिँ क्लोजिङ रिमार्क्सको लागि चाहिँ आजका कार्यक्रमका सभाध्यक्ष इन्जिनियर प्रकाश केसीज्यूलाई चाहिँ आजको प्रोग्रामलाई फर्मली एन्ड गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद इमरजी। आजको यस हाम्रो विकली टक प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा नेपाल इन्जिनियर एसोसिएसन तथा व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र आजको हाम्रो यस प्रोग्रामको मुख्य आकर्षण हाम्रो सनत सर, उहाँलाई चाहिँ नेपाल इन्जिनियर एसोसिएसनको तर्फबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको गरिमामय उपस्थितिको लागि फेरि पनि नेपाल इन्जिनियर्स तर्फबाट धन्यवाद व्यक्त गर्दछु।